पशुपति खड्काज्यू हुनेछ। यसै क्रममा अब स्वागत भाषण गरिदिनु हुन म श्री रामचन्द्र खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। के शाही युवा शक्तिका केन्द्रीय सदस्य श्री रामचन्द्र खड्काज्यूलाई स्वागत भाषण राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस व्यवस्था परिवर्तनका लागि नागरिक उठाउँ, राजसंस्था पुनर्स्थापना गरौँ भन्ने महाअभियानमा हामी शाही युवा शक्ति नेपालको तर्फबाट हाम्रा श्रद्धेय अध्यक्ष पशुपति खड्काज्यू लगायत गुरुजन, मान्यजन, यहाँ ड्यासमा आसीन अतिथिजन एवं हाम्रा यस कार्यक्रममा पाल्नुभएका हाम्रो यस शाही युवा शक्ति नेपालले अब के गर्दैछ जनजागरण र यो देशको पुनरुत्थानको लागि र हामी के गर्दैछौँ भनेर यो महाअभियानको सुसूचित सूचनाको लागि यहाँ पाल्नुहुने सम्पूर्ण मान्यजन, दाजुभाइ तथा दिदीबहिनीहरू, यसैगरी राष्ट्रको चौथो अङ्ग अझ यो ख्यातिप्राप्त चिरपरिचित रिपोर्टर्स क्लब नेपालमा आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, राष्ट्रको चौथो अङ्ग, त्यसैगरी यहाँ विद्वत विद्वान वर्ग, सुरक्षाकर्मी दाजुभाइ मान्यजन मित्रहरू, सम्पूर्णमा हाम्रो यो शाही युवा शक्ति नेपालको तर्फबाट र म केन्द्रीय सदस्य रामचन्द्र खड्काको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। जय राष्ट्रवाद, नमस्कार, जय नेपाल। सर्वप्रथम त म हजुरहरूलाई यस हाम्रो शाही युवा शक्ति नेपालको तर्फबाट हजुरहरूलाई स्वागतम सुस्वागतम गर्नको लागि यहाँ ड्यासमा आसिन्छु। हामीले हाम्रो यस शाही युवा शक्ति नेपालले हजुरहरूलाई आह्वान गरेर किन यहाँ स्वागत गर्दैछ भने हामी हाम्रो यस नेपाल भूमि ज्ञानभूमिमा हामीहरूले विभिन्न चरणमा हाम्रो विकास क्रममा, मानव सभ्यताको विकास क्रममा हामीले विभिन्न चरण गुजार्यौँ। त्यस्तै चरण गुजार्ने क्रममा विभिन्न आयामहरू आए, त्यस्तै क्रममा गणतन्त्र आयो र गणतन्त्र ल्याउन सम्भवतः यहाँ ड्यासमा आसीन लगायत सम्पूर्ण हाम्रो आदरणीय मान्यजन र सम्पूर्ण देशवासी नेपालीहरूको जानाजान अन्जानमा परिस्थितिवश, बाध्यतावश, भुलवश कसैद्वारा अथवा पुनरुत्थान हुन्छ। हिजो यहाँ हामीमाथि अन्याय भयो, ज्यादती भयो, ठुला ठालुले विभेद गरे, विश्वकर्मा जस्तो पवित्र विद्वानलाई सुनको डल्ला दियो, एउटा फलामको डल्ला दिनेलाई मूर्ति बनाएर मै जस्तो मान्छे बनाएर दिने विश्वकर्मा जस्तो वैज्ञानिकलाई छुवाछुत भयो, दर्जी जस्तो लुगा सिलाएर दिनेलाई छुवाछुत भयो, यो त अन्याय भयो, यो त विभेद भयो भनेर हामीले यो हिजोको मुलुकी ऐनले 1910 कतिपय राम्रा होलान्, त्यसले ल्याएको यो भ्रमित छुवाछुतको विरुद्धमा अभियान चलाउने भनेर ल्याएको गणतन्त्रले हामीलाई के दियो के दिएन, यस कारणले हामीले केही गर्नुपर्छ भनेर हजुरहरूको माझ यहाँ स्वागतको लागि र म स्वागत मन्तव्यको लागि आएको छु। मैले हजुरहरूलाई स्वागत गर्छु, सुस्वागत गर्छु, तर हाम्रो पुनरुत्थान हुनु पर्यो। हाम्रो यस गणतन्त्रले बर्बादी गर्यो। मैले पहिला पनि हजुरहरूलाई जानकारी गराएँ, गणतन्त्र ल्याउन अन्जानमा या परिस्थिति या कसैको बाध्यताले म पनि लागेको मान्छे हुँ, तर गणतन्त्र ल्याइसकेपछि नेपाली मात्रैको, नेपाली जनको मात्रै, नेपालीको मात्रै, नेपाली भाषीको मात्रै, नेपाली जातिको मात्रै विनाश हुने, नेपाली जातिको मात्रै यहाँबाट पलायन हुने। तपाईँहरू भन्दै हुनुहुन्छ, सञ्चारकर्मीहरूलाई थाहा होला, 1 करोड 20-30 लाख भन्दा माथि नेपालीले देश छोडे। त्यसो भए उहाँहरू इस्ट्याब्लिस भएको त फर्किन्न, इस्ट्याब्लिस अनसक्सेस अथवा असफल हुनेहरू त बाकसमा आउनुभयो। मेरो दाजुभाइ, मेरो परिवारभित्रको कुरा गर्दैछु। यस कारणले सम्पूर्ण नेपालीको विस्थापन हुने, सम्पूर्ण नेपालीको व्यवसायको विस्थापन हुने, हाम्रो सम्पूर्ण भाषा सभ्यताको लोप हुने, हामीले नेपाली भाषा पढ्नै नपाउने, हाम्रो नेपाली भाषामा लेख्नै नपाउने, हामीले नेपाली भाषामा कुनै पनि प्रश्न उत्तर दिन नपाउने र हाम्रो सभ्यताबाट ओम पनि हटाउनु पर्ने र हामीहरूले यी भनेको चाहिँ ईशा पढ्नुपर्ने, उजेली भनेको चाहिँ हामीले चाहिँ नि हाम्रो यो ब्युटिफुल भनेको चाहिँ विदेशी नारी र कुरूप भनेको चाहिँ हाम्रो आमाले चौबन्दी चोलो लाउनु पर्ने र हामीले नेसनल आइडी कार्ड बनायो भने मात्रै नेपाली हुने, नेसनल आइडी कार्ड परिचय पत्र भएन भने नेपाली नहुने। यो कस्तो व्यवस्था, यो कस्तो व्यवस्था र यहाँको वंशजको नागरिकको किसिम तपाईँहरूलाई अलि लज्जास्पद हुन्छ, यहाँभन्दा गाह्रो हुन्छ। यहाँ आकस्मिक भेटेको कुनै पनि व्यभिचारबाट उत्पन्न भएको, दुई वा दुईभन्दा बढीले सिफारिस गरेको वा बाबुआमा दुवै नभएको या यहाँको मेडिकलले सिफारिस गरेको वंशजको नागरिक हुने र नागरिकता बेचेर यहाँको मानिस लखटेर अन्य अरू अरू देशको नागरिक ल्याएर यहाँ भर्ने व्यवस्था भएको हुनाले यसको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा, यो व्यवस्था परिवर्तनको लागि पुनः राज संस्था पुनर्स्थापना गर्नु पर्यो र यसको औचित्य पुष्टि गर्नु पर्यो। यसको औचित्य पुष्टि गर्नलाई हामी सम्पूर्ण विद्वान, विद्वत वर्ग, गुरुवर्ग, मठाधीश, पीठाधीश, सम्पूर्ण यहाँका विद्वान, बौद्धिक भनिएका, कहलिएका, सञ्चार, हाम्रो चाहिँ सुरक्षाका सम्पूर्ण अङ्ग, सुप्रिम हाइकोर्ट लगायतको हामी बसेर छलफल गर्नु पर्यो। कस्तो किसिमको उन्नत संस्था चाहियो, नेपाली हुनुको गौरव के हो, नेपाली हुनुको आधारको भार हो के हो। दोस्रो विश्वयुद्धपछि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभएको हो र यो एकीकरणलाई किन अपव्याख्या गरियो, यसलाई किन विस्तारमा लगियो, किन उहाँको शालिगलाई चाहिँ अपमान गर्ने कोसिस भयो, यसको हामीले बृहत्तर छलफल गर्नु पर्यो र हामीले संस्था स्थापना गर्नु पर्यो। यसको लागि हामीले हिजो कसैद्वारा प्रायोजित भएकाहरूले कुन कुन अड्डाबाट कसरी सञ्चालित भए, 65 सालमा श्री 5 महाराजराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले हाम्रा लागि बोलिदिने कोही पनि भएनन्। हाम्रा विरुद्धमा सबभन्दा बढी त अलि हजुरहरूलाई अन्यथा नहोस्, राष्ट्रको चौथो अङ्ग सञ्चार माध्यमले अनर्गल प्रचारबाजी गर्यो, हाम्रा विरुद्धमा अनर्गल प्रचारबाजी भए, हाम्रा लागि बोलिदिने कोही भएनन्। तथापि राष्ट्रको चौथो अङ्ग मार्फत यो देशको सम्पूर्ण मेरो राजदण्ड अनन्तकाल, यसको चाहिँ तपाईँले अलि व्याख्या गरिदिनु होला, अनन्तकाल जीवन पर्यन्त काल पर्यन्त नेपाल सरकारको जिम्मामा रहने गरी मेरो राजदण्ड सुम्पेको छु भन्नुभएको छ। जनताको नासो। त्यस बेला सञ्चारकर्मी माध्यमलाई प्रायोजित जर्ज सुवारेज भन्ने मान्छेको पैसा र डलर खानेहरूले महाराजधिराज सरकारको कुर्सीमा बस्ने प्रयत्न भयो। त्यस्तो हो भने तपाईँहरू पत्रकारको अगाडि उहाँले राजदण्ड बुझाएको हो, तपाईँहरू राष्ट्रको चौथो अङ्गले उहाँको राजदण्ड जनताको दबाब मार्फत फिर्ता ल्याउनुपर्छ। यहाँ ठुलो एक्सिडेन्ट हुनेवाला छ, यहाँ ठुलो प्रायोजन हुँदैछ। राष्ट्रवादी भनिएको, राष्ट्रको भक्त भनिएको, देशको लागि भनिएको, नाकाबन्दीको विरुद्धमा लडेको, दुई तिहाई एउटा सरिता गिरी बाहेक सम्पूर्ण चाहिँ नि संसद पार्लियामेन्टले भोट हालेर लिम्पुवा लिपुलेख ल्याएको, फिर्ता ल्याएको भनिएको प्रधानमन्त्रीले तपाईँको धर्म के हो, हिन्दू भन्या के हो? 95 वर्षको पिताजीलाई अन्डा हालेको, त्यसमा विभिन्न रङ रङ्गन गरेको केक लगेर चम्चाले मुखमा घुसाउँछ भने अब हाम्रो अस्तित्व कहाँ पुग्यो? यसको लागि हजुरहरूको ड्यासमा उपस्थित भएको छु र नेपाली जनताको लागि आह्वान गर्न मेरो आदरणीय श्रद्धेय अध्यक्ष पशुपति खड्का मार्फत यस राष्ट्र बचाउँ, देश बचाउँ, यो नेपाली मात्रै र नेपाली जाति र नेपाली भाषीको मात्रै अन्याय र अत्याचार हुने यो देशमा दाल र भात खानको लागि 6 महिनामा बे गरेको श्रीमती छोडेर 55 डिग्रीमा पेन्टिङ गर्न चाहिँ गरिबको छोरो बाहिरिनु पर्ने व्यवस्थाको अन्त्य गर्नको लागि तपाईँहरूको माझमा मैले तपाईँहरूलाई सुस्वागतम सुस्वागतम गर्नको लागि आएको हुँ। तपाईँहरूलाई धेरै टाइम लिन्न, धेरै वक्ता हुनुहुन्छ। मैले भन्न खोजेको एक मात्र कुरा हो, चाहे जस्तो सुकै होस्, पृथ्वी नारायण शाहको एकीकरणको लिगेसीको विरुद्धमा जर्ज सुवारेजको पैसा खाने 65 सालका पछिका मान्छेहरूसँग सतर्क रहनुहोस्। तपाईँहरू राष्ट्रको चौथो अङ्ग हो, तपाईँहरूले सुसूचित गरिदिनुहोस्। हामी भयङ्कर सङ्कटमा छौँ, हामी कालो सुरुङमा छौँ। 11 पढे 12 खोइ, 12 पढे 13 खोइ, कलेजमा चाबी लागेको छ, प्रोफेसरलाई कालो मस्यो दलेको छ। यहाँका विद्वान कसैको नाम लिन्न, विद्वत वर्ग भनिएकाहरू पार्टीका महामन्त्रीहरूले चाहिँ नि शिक्षकको खुट्टा भाँचेका छन्, कलेज सबै मर्ज भएका छन्, कलेज सबै ड्यामेज भएका छन्। हाम्रा विद्यार्थी कहाँ पढ्छन्, अन्वेषण कहाँ गर्छन्? यस कारणले हाम्रो उत्थानको लागि, नेपाली जातिको पुनरुत्थानको लागि, नेपाली जातिको भाग्य र भविष्यको लागि 21औं शताब्दीको राज संस्था के हो, मैले अघि नै भने दोहोऱ्याउन चाहन्न। यहाँका विद्वान वर्गहरू, मठाधीश पीठाधीश गुरुवर्गहरू बसेर छलफल गरौँ। मैले भन्न खोजेको हाम्रो उत्थान गरौँ। हामी कालो सुरुङमा गयौँ, हामीलाई अन्यायमा पारे, प्रायोजितहरू जन्मे, यो व्यवस्था खराब हो, यो व्यवस्थाभित्र दाल भात खान गाह्रो भयो, मेरा पछाडि बालबच्चा छन्, मैले पाल्नु पर्यो, मलाई कसैले दाल किनिदियो भने म प्रायोजित भएँ, यस कारणले बर्बादी भयो। यहाँ केसम्म भयो भन्नुहुन्छ भने यहाँ चाहिँ नि ग्रेटर नेपालको फोटोहरू टाँसियो, कसैको नाम नलिउँ, ग्रेटर नेपालको फोटो टाँसिरहँदा कसले ग्रेटर नेपाल बनायो?
टिस्टादेखि सतलज, गङ्गा, बङ्गालको खाडीको सम्पूर्ण भूभाग काँगाडासम्म आफ्नो भूभागलाई चाहिँ रक्षा गर्ने बहादुर शाहको तपाईँहरू नाम लिनुहुन्न, ग्रेटर नेपाल चाहनुहुन्छ। चिनिया सरकारले 600 करोडभन्दा बढीको सहयोग गर्छु भन्छ महानगरलाई, मेरो चुचे नक्सा खोइ भनेर भ्रमण रद्द हुन्छ। त्यही चुचे नक्सा भएको लिम्पुवाधुरा लिपुलेखमा मोदीजी आएर चाहिँ नि मार्च पास गरेर चाहिँ नि अस्थायी टोयलेट बनाएर जानुहुन्छ, त्यहाँ कोही पनि बोल्दैन। यस कारणले यो व्यवस्थाले प्रायोजित बनाएको हो। 500 वर्ष अगाडिको हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ ज्ञान हुनुपर्छ। सुमनिङमाहरूको अध्ययन भएको फाल्गुनन्द गुरुले तपस्या गर्नुभएको मन्दिरको अगाडि चाहिँ ल्याएर चर्च बनायो। चर्च बनाउनेले पहिला चाहिँ आएर हजुरको ध्यान गर्छ, म घन्टी बजाएर दीप प्रज्वलन गर्छु, मेरो दीप प्रज्वलन गरेर घन्टी बजाइसकेर हरेराम गरिसकेपछि म ध्यानमा बस्छु, ऊ हलाल्ला यो हलाल्ला यो तेरो चाकको पाइल्स हटिजा भन्छ, अनि हाम्रो द्वन्द्व भएन हजुर। यस कारणले यो प्रायोजित पात्रहरू यो व्यवस्थाले ल्याएको हो। यो दिल्ली स्टेटमेन्ट प्रणब मुखर्जी, एसटी मुनि लगायतका चाहिँ सोनिया गान्धी त्यो इटलीको चाहिँ नि त्यो चाहिँ गाईलाई काटेर खाने चाहिँ नि र चाहिँ उसको कठपुतली मनमोहन सिंह मार्फत यो दिल्ली स्टेटमेन्टलाई खारेज गरौँ र हामी नेपालमै एउटा चाहिँ छलफल गरौँ। यदि नेपाली हुनुको आधारको भार पृथ्वीनारायणको लिगेसी पर्सेप्सन हो भने उहाँको अहिले चाहिँ नि छलफल गरेर उहाँहरूले गणतन्त्र आएपछि महाराज सरकारले पुनर्स्थापना गरेको संसदमा उहाँहरूले छलफल गरेको छ राज उत्तराधिकारी कस्तो हुने भनेर, त्यस अनुसार जाउँ। यस कारणले मेरो भनाइ भनेको अब हामी मोर्चामा छौँ, हामी युद्धमा छौँ, हाम्रो युद्ध शान्तिपूर्ण छ, तर यसमा सरकारको पक्षबाट दमन भयो भने गरिब निमुखा सर्वहारा वर्गको पक्षमा चाहिँ नि विरुद्ध, सर्वहारा पक्षकोमा बोलिएन, सर्वहारा वर्गको विरुद्धमा राज्यले दमन गर्छ भने हामीले कस्तो किसिमको क्रान्ति गर्नुपर्ने हो त्यो हाम्रो सङ्गठनले जिम्मेवारी लिन्छ। यस कारणले साई राष्ट्रिय युवा शक्ति नेपालको तर्फबाट या केन्द्रीय सदस्यको तर्फबाट श्री पशुपति खड्काज्यूले मलाई स्टेज दिनुभयो, यहाँ बोल्न पाएँ। हजुरहरूलाई सुस्वागतम सुस्वागतम। हाम्रो पुनरुत्थान हुनु पर्यो, हाम्रो भविष्य उजागर हुनु पर्यो, हामी अन्वेषक हुनु पर्यो, हामी कसैको लागि दास बन्नु भएन। यसकारण अब हामी गङ्गबुमा भेला हुँदैछौँ। कति गते थियो सर? 7 गते हामी गङ्गबु मार्फत हामी काठमाडौँमा प्रवेश गर्दैछौँ। त्यसमा हजुरहरूको सहभागिता होस्। हजुरहरूलाई पुनः सुस्वागतम सुस्वागतम स्वागत गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद केन्द्रीय सदस्य रमेशचन्द्र खड्काज्यूले। उहाँले देश सनातन हिन्दू अधिराज्य नेपाल र राज संस्था नहुन्जेलसम्म नेपालको र नेपालीको पहिचानै सकिन्छ भन्ने महत्त्वपूर्ण सान्दर्भिक कुराहरू राख्दै बिदा हुनुभयो। अब यसै क्रममा हाम्रा केन्द्रीय सदस्य श्री रोनक शाक्यज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक निमन्त्रणा गर्दछु।
नमस्कार सम्पूर्णमा। यहाँ उपस्थित हुनुभएका हाम्रा यो साई युवा शक्तिका प्रेसिडेन्ट हाम्रा पशुपतिजी र त्यसै गरी अन्य गेस्ट र त्यसै गरी हाम्रा साई युवा शक्तिका सम्पूर्ण परिवारलाई चाहिँ मेरो नमस्ते स्वीकार्नुहोस्। म रोनक शाक्य, साई युवा शक्तिको केन्द्रीय सदस्य। सो पहिलो पटक भन्नुपर्दा चाहिँ इन्भिटेसनको लागि कुरा गर्नुपर्दा चाहिँ हाम्रो मङ्सिर 7 गते हुने गरेको र्याली जुन चाहिँ गङ्गोबु चोकमा हुने गइरहेछ, त्यसमा चाहिँ हजुर सबैलाई चाहिँ निमन्त्रणा छ। र म एउटा नेवारी समुदायबाट बिलङ गरेको एउटा युवा हो होइन। पहिलो दोस्रो कुरा भने चाहिँ आज म हुड लाएर किन आउनुको कारण के छ भने चाहिँ म आज कलेजको बिचबाट चाहिँ आएको छु होइन। मैले बङ्क हान्नेको कुरो चाहिँ होइन, फेरि आज मैले आज मेरो गुरुबालाई सोधेर आएको छु, सर म यसो यसो समारोहमा गइरहेको छु, सरले मलाई इन्भाइट गर्नुभएको छ र मैले बोल्नुपर्ने छ कारणले भनेर। उहाँ चाहिँ मलाई के भन्नुभयो, जति टाइम लाग्छ जाऊ तर फर्केर चाहिँ आऊ भन्नुभयो। भनेपछि एउटा इन्डिभिजुअल लेभलबाट चाहिँ राजतन्त्र फर्किनुपर्छ भन्ने अवेरनेस चाहिँ भइसकेको छ। अब सेकेन्ड स्टेजमा हामीले बाँकी हुनुपर्ने भनेको चाहिँ मास मुभमेन्टको कुरो भयो। त्यसपछि थर्ड स्टेजमा बरु रिभोल्युसन आउने भयो है। त्यो फर्स्ट कुरो भयो। सेकेन्ड कुराको कुरा गर्नुपर्दा जुन सरकार भन्छौँ, गभर्मेन्ट भन्छौँ, पोलिसी मेकिङ बडिजहरू भन्छौँ, त्यसको लागि चाहिँ कस्तो भइरहेछ अहिले नेपालको स्थिति हेर्नुपर्दा, लाइक अलङ डिकेटको कुरा गर्नुपर्दा 10 वर्षको हाराहारीको रेन्ज लिनुपर्दा चाहिँ तपाईँको हरेक टेन्योरसिपमा चाहिँ एक वर्ष चाहिँ राम्रोसित काम गर्ने र बाँकीको वर्ष चाहिँ उहाँहरूले चाहिँ आफू अर्को वर्ष त्यो सत्तामा आउनु पाउँछ कि पाउँदैन, त्यो सत्तामा बस्नु सक्छु कि सक्दिनँ भनेर चाहिँ कम्पिटिसन भइरहेछ। यो भनेपछि उहाँको आन्तरिक भित्रबाट चाहिँ जुन चाहिँ हेडहरू हुन्छ, पोलिटिकल पार्टीहरू 5-6 वटा जुन टपमा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो तौरबाट आफ्नो स्तरबाट चाहिँ गेम खेलिराख्नुपर्छ कि म कसरी लिडरसिपमा आऊँ, पहिला अर्को वर्ष कसरी लिडरसिपमा आउँ, अर्को टेन्योरसिपमा लिडरसिपमा कसरी आऊँ। तर हामीले as a youth, as a Newari कम्युनिटीले represent गरेर म के भन्छु भने चाहिँ हामीले चाहिँ डेमोक्रेटिकल मोनार्क चाहिँ रुचाउनुपर्छ। राजा will be the head of the state होइन, जसमा चाहिँ डेमोक्रेटिक गणतन्त्र हुन्छ है। सो यो सिस्टममा चाहिँ हामीले लजिकली सोचेर चाहिँ सबै युवालाई चाहिँ आह्वान गर्न सक्छौँ, किनभने अबको युवा चाहिँ कुनै पनि भाषणभन्दा नि लजिकले चाहिँ अगाडि बढ्न सक्छ, लजिकमै विश्वास राख्ने छ र लजिकबाट नै अगाडि बढ्न सक्छ। र म पनि लजिकबाट नै आज राजतन्त्रको लागि म लडिरहेको छु र यसरी नै अगाडि बढ्नेछु साई युवा शक्तिसँग। र त्यति भन्दै हाम्रो गङ्गुमा हुने गइरहेको मङ्सिर 7 गतेको जुन र्याली छ त्यसमा चाहिँ सम्पूर्ण युवा, सम्पूर्ण व्यक्ति र सम्पूर्ण नेवारी समुदायलाई चाहिँ म मेरो इन्भिटेसन स्वीकारेर चाहिँ आइदिनु होला भनेर आशा गर्दैछु। र thank you so much for this opportunity sir. यति भन्दै म आफ्नो छोटो मोटो मन्तव्य चाहिँ टुङ्गाउन चाहेँ। Thank you so much.
धन्यवाद हाम्रा केन्द्रीय सदस्यज्यू, उहाँले आफ्नो अमूल्य पढाइले बिचमा थाँती राख्दै आफ्ना गुरुवरसँग एकछिन भए पनि व्यवस्था परिवर्तनको लागि मेरो केही भूमिका चाहिन्छ भने उहाँले जुन सोच राखेर आज हाम्रो जुन कार्यक्रममा दुई शब्द बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रा अर्का केन्द्रीय सदस्य श्री विश्वास भट्टज्यूलाई सानो छोटो मिठो मन्तव्य र 2 मिनट मात्र है, एकदम वक्ता धेरै हुने राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विश्वास भट्टजी।
धन्यवाद। ओम साम्ब सदाशिवाय नमः। आज भृकुटी मण्डपमा रिपोर्टर्स क्लबको प्राङ्गणमा हुन गइरहेको यो हाम्रो साई युवा शक्ति नेपालको अब आउने 7 गतिको कार्यक्रममा सबैजना भेला भएर हिजो जसरी दुःख गरिएको थियो अबका दिनहरूलाई पनि कति पनि ढिला नगरिकन अब देशमा राजाको खाँचो छ, आमा रोइराखेकी छन्, आमा पनि खुसी देखाउनु पर्नेछ, प्रत्येक घरका तुलसीका मोठहरूमा तुलसी पनि राख्नुपर्नेछ अनि प्रत्येक नेपालीको शिरमा ढाका टोपी अनि दौरा सुरुवाल झल्किने नै छ। हामी आजका युवाहरू देशको लागि मर्न र मार्न पनि तयार छौँ। हामी युवाहरू भनेको अब यो राजा देशमा आउँछ भने देशको पहिलो गोली बरु मलाई हान्नुहोस्, तर म राजा ल्याउन सडकमा चाहिँ उत्रिनेछु। यो कुनै पैसाको लालचले होइन, कुनै पार्टीको कारणले होइन, मलाई मेरो देशको चन्द्र र सूर्यसँग धेरै माया छ। श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई तेस्रोचोटि राजा बनाएर यो नागार्जुन दरबारबाट नारायणी दरबारमा लिएर आउनुपर्छ। राजाको शिरमा सजिएका शिरपेच पनि हराइसकेका छन्। अब देशमा खुसियाली छाउने नै छ, राजा आउने नै छन्। देशको लागि, राजाको लागि जे गर्नुपर्ने छ, मैले झुट बोलेको होइन, यहाँभन्दा अगाडिको कार्यक्रममा पनि सबैजना समावेश भइराखेको थिएँ, तर साँच्ची हाम्रो यो साई युवा शक्तिको चर्चा परिचर्चा टोल टोलमा भइराखेको छ। हाम्रो धन्यवाद हाम्रो पशुपति सर, हजुरको मैले झुट बोलेको होइन, हिजो नेपालको तर्फबाट कृषिमा डाक्टर दिलबहादुर गुरुङ मेरो घर लमजुङ, उहाँबाट चाहिँ मैले हिजो केही कुरा गरेको थिएँ। कान्छा के गर्दैछस् भन्नुभएको थियो, म यस्तो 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 छु भनेछु, जे गर्दैछस् तैँले राम्रै गरिस्। हिजो उहाँले पनि माओवादीमा हालेर आफ्नै भाइहरूलाई सांसद बनाएर पठाउनु भयो, तर केही पनि गर्न सक्नु भएन, होइन, गाउँको लागि केही पनि गर्न सक्नु भएन। तर देशको लागि म मेरो तर्फबाट अनि देश समग्र लमजुङवासीहरूको तर्फबाट अथवा देशको तर्फबाट मेचीदेखि महाकालीसम्म सबैको एउटा सुमधुर आवाज, देशमा राजा चाहिन्छ, राजा आए मात्रै हाम्रा संस्कृति बढ्छन्। मलाई रोशन कायस्थ सर एकदम खुसी लाग्यो सर, हजुरको तपाईँहरू बिना त हामी अगाडि बढ्न सक्दैनौँ। सत्य कुरा के भन्छु भन्दाखेरि हामी त गाउँ छोडेर यहाँ आएको मान्छे, तपाईँहरू यहीँको लोकल हुनुहुन्छ। नेवार कम्युनिटीहरूलाई चाहिँ हामीले अगाडि बढाउन सकिएन र नेवार समुदायसँग चाहिँ हात मिलाइएन भने जिन्दगी एक पाइला पनि अगाडि बढ्न सकिन्न, मेरो विचारको कुरा। हस्, यति भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। जय देश, जय नरेश, ओम नमः शिवाय, जय शम्भु।
धन्यवाद विश्वास भट्टजी। पक्कै पनि यो देश राजा नरहे राजा बिनाको देश। हिजो मैले भर्खरै एउटा मन्दन देउपुरतिरको एउटा भोगमारी, भोगमारी भन्नाले अर्थ के हुन्छ भने भोग मर्ने गरेर खाने। जब उहाँले 70 करोड खानुभयो नि, उहाँ भोग मर्ने गरेर खानुभयो, त्यसपछि उहाँ बाहिर जानुभयो। जब मान्छेले आवश्यकभन्दा बढी खान्छ नि, त्यो आवश्यकभन्दा बढी खाने मान्छे त्यो अटोमेटिक कि बिमारी हुन्छ कि मर्छ कि आउट हुन्छ। यसै क्रममा उहाँले हामीलाई भन्दा उहाँहरूलाई राजा चाहिएको छ, किनभने उहाँले पटक पटक लावण्य देश, लावण्य देश भनेको कहाँ छ? लावण्य देश भनेको हाम्रो काठमाडौँ जिल्लाको साँखु हो। उहाँ साँखुको राजा नौरा थिए भने उहाँलाई यति चिन्ता छ कि अब मिथिलाको राजा, डडेलधुराको राजा, मेचीका राजाहरू काम लाग्दैनन्, अरू तीभन्दा पनि हाम्रै सनातन राजा चाहिन्छ भनेर उहाँहरूलाई आतुर भइराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै क्रममा अब हाम्रा केन्द्रीय सदस्य श्री नयन बोगटीज्यूलाई के दुई शब्द राखिदिनु हार्दिक अनुरोध गर्दछु।
साई युवा शक्तिको केन्द्रीय अध्यक्ष पशुपतिज्यू र कमिटी समितिका साथीहरू र यहाँ उपस्थित यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको वरिष्ठ महानुभावहरूलाई र विभिन्न मिडियाहरू, पत्रकारहरू र युट्युबर साथीहरूले साथ दिनुभइरहेकोमा म नयन बोगटीबाट न्यानो अभिवादन व्यक्त गर्दछु। नमस्कार। अब प्रश्न के छ, पूर्व राजा आउलान्? राजा कहिले पनि पूर्व हुँदैन, राजा हाम्रो लागि सधैँ राजा हो। र मैले हिजो एउटा पत्रकार सम्मेलन हेरेको थिएँ, त्यसमा एउटा एकदम वरिष्ठ मान्छेले भन्नुभएको थियो कि राज संस्था भनेर हिँड्ने मान्छेहरू ट्यापेहरू हुन्, खातेहरू हुन्। उहाँले यसरी उम्ला ठडाउँदाखेरि तिनवटा उम्ला आफूतिर फर्किन्छ भनेर बिर्सिनु भएछ कि क्या हो। अनि हाम्रो 7 गते यो गङ्गामा कार्यक्रम हुँदैछ र हाम्रो बाहिरबाट आउने सहयोगीहरूलाई उहाँहरूले रोक्न खोज्दै हुनुहुन्छ अरे महेन्द्र राजमार्गमा। त्यो महेन्द्र राजमार्ग कसले बनाएको हो? उहाँले बनाउनु भएको हो। र उहाँले 10,000 युवा पढाउँदै हुनुहुन्छ अरे। 10,000 युवा कहाँ छन्? 10,000 युवालाई त उनीहरूले पहिले बेचेर खाइसके, युवा छैनन् अब। र राज संस्थाको कार्यक्रम जहाँ हुन्छ साई युवा शक्ति त्यहाँ पुग्छ, सबै कार्यक्रममा पुग्छ। र हाम्रो साथीहरूलाई के गरी रोकियो भने, बाटोमा रोकियो भने र त्यो दिन यसमा यहाँ कर्फ्यू लगाइयो भने देशमा नाकाबन्दी हुनसक्छ। म यही भन्न चाहन्छु अन्तिममा, र यही भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद नयन बोगटीजी। 2068 सालदेखि स्थापना, 2068 सालमा स्थापना भएर जुन आजसम्म निरन्तर साई युवा शक्ति नेपालले विभिन्न कार्यक्रमहरू राख्दै विभिन्न विरोधका सडकका झन्डै झन्डै 150 वटा भन्दा पनि सडकका विरोधको कार्यक्रमहरू राख्दै आज यहाँसम्म आएका छौँ। यदि आज अब हाम्रो जुन पर्सि 7 गतेको जुन हाम्रो एकदम शान्तिपूर्ण आन्दोलन हुन्छ, त्यहाँ शान्तिपूर्ण र्याली हुन्छ, शान्तिपूर्ण धरना कार्यक्रम हुन्छ। यदि त्यस दिन हामी सबै देशवासीहरू सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण साथीभाइहरूले हाम्रो यो सहयोग गरिरहेको खण्डमा त्यस दिनै हामी नागार्जुनबाट राजालाई सिधै ल्याएर हामी दरबारमा श्रीपेच लगाइदिन हामी तयारको लागि हामी जमर्को गर्दैछौँ। अब यसै क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन इच्छाराम कार्की स्वतन्त्र राजावादीज्यूलाई म दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापति पशुपति खड्काज्यू लगायत ड्यासमा विभिन्न तह र तबकामा रहेका आदरणीय दाजुभाइहरू र पत्रकार साथीहरू, प्रहरी प्रमुख, प्रशासन, सम्पूर्ण हाम्रा यहाँ उपस्थित साथीहरूलाई म इच्छाराम कार्कीको तर्फबाट शुभकामना, शुभकामना, शुभकामना। यो देशमा हामीले राजा किन चाहिन्छ भनेका छौँ, राजा के को लागि भनेका छौँ, राजा कसरी ल्याउने भन्नेमा हामी जमर्को गर्दैछौँ। किनकि यहाँ नेताहरूले देश खोक्रो बनाइसके, युवाहरूलाई विदेश लखटिसके र सम्पूर्ण आम नागरिकहरूलाई गुमराहमा पारेर आफ्नो चाहिँ नि इष्टमित्र, आफ्नो जो जुन जति पनि आफ्ना चाहिँ नि आशयपाशय छन् उनीहरूलाई धनी बनाउने र जनतालाई गरिब बनाउने एउटा चाहिँ नि अभियान चलाइरहनु भएको छ। त्यसै कारणले हामीले यो अभियान सफल गर्न नदिनुको लागि राजा चाहिन्छ। किनकि म हिजो विभिन्न पार्टीमा आबद्ध भएर काम गरेको छु। म पार्टीको झोला बोकेर नेताहरूलाई भ्रष्टाचारीको उसमा चाहिँ साथ दिनुभन्दा म चाहिँ नि राजतन्त्रको राजावादी र नेपालको झन्डा, राष्ट्रिय झन्डा ओढेर शहीद बन्न चाहन्छु। किनकि यो देशमा हामीले कुनै पनि बेला राजा भएन भने हामीलाई हजारौँ राजाले चुसेर, हामीलाई जुगाले चुसेको जसरी हामीलाई मार्नेछन् कि हजारौँ राजालाई पाल्नुभन्दा एक राजा नै ठिक हो भन्ने मेरो आफ्नो सोचाइ छ र आम जनताको पनि त्यही सोचाइ होला। र अब पर्सि हाम्रो यो राज संस्थाको राजाको चाहिँ जुन एउटा चाहिँ अभियान चलाइहिँड्नु भएको छ हाम्रो दुर्गा प्रसाईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो डेस्कबाट। किनकि एकजना व्यक्ति नै यस देशलाई चाहिँ नि राजा चाहिन्छ र चाहिँ नि देशको चाहिँ नि जनताको पक्षमा बोल्नु भएको छ र जनताको उहाँको अभियान के होला त्यो हामीलाई बाल मतलब होइन, तर जनताको लागि उहाँ लडेर आउनु भएको छ। उहाँलाई पनि यस डेस्कबाट म स्वागत दिन, शुभकामना दिन चाहन्छु। र त्यसैले साथीहरू, आउँदो मङ्सिर 7 गते हामीले आफआफ्नो ठाउँबाट, आफआफ्नो जिल्लाबाट, आफआफ्नो टोलबाट, आफआफ्नो चाहिँ नि नगरबौडाबाट हामीले चाहिँ नि विशाल जुलुस ल्याएर राजालाई श्रीपेश ल्याएर राजदरबारमा हामीले चाहिँ नि फेरि जसरी राजा श्रीपेश फुकालेर चाहिँ नि जनताले पठाएका थिए, त्यसरी नै जनताले श्रीपेश लगाइदिएर राजालाई चाहिँ नि हामीले राजसत्ता पुनर्स्थापना गर्नुपर्छ भन्ने मेरो भनाइ छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो अभियान सुरु गरेन भने हामी आफै पनि तपाईँहरू विभिन्न साथीहरू यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, यो जुन तपाईँहरू अगाडि बसेर जुन क्यामेरा चलाउन पाउनु भएको छ, यो देशमा यो क्यामेरा पनि चलाउन नदिने अभियान यी चाहिँ भ्रष्टाचारी नेताहरूले ल्याउन सक्छन्। त्यसैले पत्रकार साथीहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामीले हाम्रो देश कसरी जोगाउने, हाम्रो राष्ट्र कसरी जोगाउने र हामी कसरी चाहिँ सम्पन्न हुने, नेताहरूले हामीलाई खोक्रो बनाइसकेका छन्, नेताहरूलाई लखड्नुपर्छ भन्न चाहन्छु म। यो भ्रष्टाचारी नेताहरूलाई एउटा झुन्डाएर मार्ने ठाउँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई, किनकि जेल मात्रै हालेर भएन, जेलमा त उहाँहरू पर्नुहुन्छ, जेलमा उक्त हुनुहुन्छ। 1 अरब उहाँले भ्रष्टाचार गर्नुहुन्छ, 1 करोड चाहिँ नि उहाँले चाहिँ नि के गर्नुहुन्छ, जरिवाना दिनुहुन्छ। 99 करोड त कता हो कता उहाँको। त्यसैले हामी आउँदो मङ्सिर 7 गतेको लागि तयार हुनु। त्यसैले हामी सम्पूर्ण साथीभाइलाई आम यहाँ समाचार सङ्कलन गरेर संरक्षण गर्ने साथीहरूलाई भन्न चाहन्छु कि आउने 7 गतेको लागि चाहिँ नि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई तयार हुनुको लागि अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, जय राष्ट्रवाद।
धन्यवाद। अब मन्तव्यको क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन कान्छा महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रा अध्यक्ष पशुपति खड्का अनि पाल्नुभएका ड्यासका सम्पूर्ण ज्यूहरू र लगायत पत्रकार मित्रहरू र यसमा उपस्थित सम्पूर्णमा म कान्छा महर्जन तर्फबाट नमस्कार। अब यो हुन गइरहेको मङ्सिर 7 गते विशाल यो दुर्गा प्रसाईको अभियानमा उहाँको मात्र अभियान होइन, यो चाहिँ सम्पूर्ण नेपालीको अभियान जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जहाँबाट हुनुहुन्छ यो कार्यक्रममा सबैलाई सहभागी हुनु भन्दै दुई शब्द म यहीँ राख्दै टुङ्गाउँछु।
धन्यवाद कान्छा महर्जनज्यू। अब मन्तव्यकै क्रममा दुर्गा प्रसाईका अभियन्ता श्री ध्रुव गौतमज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ध्रुव गौतम।
धन्यवाद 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 कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रममा ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्र, आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सर्वप्रथम त मैले आज यो राष्ट्रियता, हाम्रो चाहिँ संस्कृति, नागरिक बचाउ अभियानमा किन लाग्नु पर्यो, किन यो आवश्यकता थियो, यो आन्दोलनको किन आवश्यकता थियो, यो आन्दोलन भुइँ मान्छेको आन्दोलन हो, यो आन्दोलन आज सहकारी पीडितको आन्दोलन हो, यो आन्दोलन आजको यो व्यवस्था विरोधीको आन्दोलन हो। यो आन्दोलनले हामीलाई पक्कै नै यो भुइँ मान्छेको लागि चाहिँ निकास दिनेछ, भुइँ मान्छेको प्रतिनिधित्व गर्नेछ भन्ने उद्देश्यको साथ हामीले यही 7 गतेदेखिबाट चाहिँ एउटा अभियानको तयारी गरेका थियौँ। यही तयारीको क्रममा केही राजनीतिक दलका चाहिँ राजनीतिक कर्मीहरूबाट केही अभिव्यक्तिहरू सुन्न पाइयो। मलाई लाग्छ आजको दिनमा मैले चुनौतीको साथ आज नामै लिएर भन्नुपर्छ, महेश बस्नेतज्यूलाई तपाईँलाई मैले चुनौतीको साथ भन्न चाहन्छु, यो भुइँ मान्छे भनेको बम हो, यो बम पड्किन सक्छ। त्यो बेलामा तपाईँ यो आन्दोलनलाई रोक्ने तयारी गर्नुभयो भने यसको जिम्मेवारी यो राज्यले लिनुपर्नेछ, यसको जिम्मेवारी महेश बस्नेतले लिनुपर्नेछ, यसको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्नेछ भन्ने कुरा पनि तपाईँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। आज राजा आउने कुरा, राजा आज धेरै साथीहरू चाहिँ यहाँ मैले अलिकति तपाईँहरूको मेरो आफ्नो चाहिँ विगतका कुराहरू पनि गर्छु। म एउटा यो व्यवस्था ल्याउनको निमित्त लडेको एउटा सिपाही। म हिजोको दिनमा यो व्यवस्थालाई चाहिँ ल्याउनुपर्छ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको लागि लडेको सिपाही। मलाई लाग्यो आज हामीले 100 जना राजालाई पुज्दैछौँ, 100 जना राजालाई पुज्नुभन्दा त एउटा राजालाई पुज्नु धेरै राम्रो, जनताको लागि चाहिँ सहज पनि हुने अवस्था देखियो। त्यो कारणले मैले आज चाहिँ दुर्गा प्रसाई हाम्रो चाहिँ संयोजकजी हुनुहुन्छ, उहाँको अभियानमा चाहिँ लाग्ने चाहिँ मैले निधो गरेँ। मैले पत्रकार मित्रहरूलाई अहिले पनि भन्छु, हामीले लेख्दा रहेछौँ हेडलाइन्समा मेडिकल व्यवसायी भनेर, मेडिकल व्यवसायी दुर्गा प्रसाई भनेर हेडलाइन्समा लेखिने गर्दो रहेछ। होइन, नागरिक बचाउ अभियानका संयोजक भनेर लेख्नको निमित्त पनि मैले पत्रकार मित्रहरूलाई अपिल गर्दछु कि चाहिँ हामीले महेश बस्नेतलाई जग्गा व्यवसायी भनेर चाहिँ लेख्नु पर्यो, होइन भनेदेखि चाहिँ हामीले दुर्गा प्रसाईलाई पनि नागरिक बचाउ अभियानका संयोजकज्यू भनेर लेख्नको निमित्त विनम्रताको साथ अनुरोध गर्दछु। हामी ठुलो, म पनि एउटा सानो व्यवसायी हुँ, मलाई थाहा छ आज व्यवसायमा पर्न गएको पीडा, आज धेरै ठुलो पीडाको बिचबाट चाहिँ हामी गुज्रिरहेको अवस्था छ। आज हामीलाई ठुलो पीडा छ, व्यवसायीहरू आज आत्महत्या गर्ने परिस्थितिमा छन्। व्यवसायीहरू दिनानुदिन संसद भवनहरू आत्महत्या गर्दा पनि यो राज्यको आँखा देख्दैन। त्यो भएकै कारणले मैले र मसँग रहने केही साथीहरूले हामीले यो अभियानमा, यो 7 गतेको अभियानलाई तीव्र रूपमा अगाडि बढाउनको निमित्त हाम्रो साथ सहयोग र साथ सहयोग रहनेछ भन्ने विश्वास दिलाउँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद ध्रुव गौतमजी। पक्कै पनि आन्दोलन भनेको सबै मिलेर गर्नुपर्छ। हामी सडकमा पत्रकार बन्धु, प्रहरी साथीहरू, शिक्षक, विद्यार्थी, हामी जुन गाउँ किसानका साथीहरू सब मिलेर आन्दोलन गऱ्यो भने यी झोले मण्डलीहरूलाई, यी जुन चप्पल लाएर आज हिजो देशलाई भोकमरी लगाउने यिनीहरू, आज आफू भोक मर्ने गरेर खाने यिनीहरू, अनि देशलाई भोकमरी लगाएर ए देश टाट पल्ट्यो रे, अब तिहारको बेलामा चिनी छैन ल हेर्नुहोस्। अब अस्ति जाजरकोटमा भूकम्प गयो, जम्मा यत्रा देशमा यत्रा 2072 सालमा उठाएको खाए अहिले जम्मा 15 करोड मात्रै छ अरे। त्यो 15 करोडले ती 9-10 वटा जिल्लामा के गर्ने हो? त्यो लाँदा लाँदै सिद्धिन्छ यी भोकमारीको हातमा परिसकेपछि। पक्कै पनि अब हामी देशमा विदेशमा भएका सम्पूर्ण साथीभाइहरूले, विदेशमा भएकाले आफ्ना बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई फोन गरेर पर्सिको आन्दोलनको लागि ऐक्यबद्धता जनाइदिनु हुन्छ भन्ने पनि मलाई विश्वास राख्दछु। अब यसै क्रममा मन्तव्यकै क्रममा दुर्गा प्रसाईका अभियन्ता श्री राजानन्द माण्डव्यज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Thank you, thank you very much. मेरो आवाज आइरहेछ है? म राजानन्द माण्डव्य, यति बेला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको सहप्रवक्ताको जिम्मेवारीमा छु। म अभियन्ता मात्रै अथवा दुर्गा प्रसाईको मान्छे भन्नुभयो, त्यति मात्रै होइन। यो मोमेन्टमा यति धेरै पत्रकार साथीहरूले जुन स्पिच लिइरहनु भएको छ, यो अभियानको तर्फबाट मैले बोलेका कुराहरू आधिकारिक कुराहरू हुन् भन्ने लिइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। म गणतन्त्रवादी थिएँ कुनै बेला र गणतन्त्र ल्याउनका लागि हामीले पनि यो छाती अगाडि उठाएर गोली खानको लागि पनि हामी हिँडेका मान्छे हौँ। तर यति बेला महत्त्वपूर्ण कुरा के हो भने आउँदै गरेको 7 गतेको जुन हाम्रो नागरिक आन्दोलन छ, यो नागरिक आन्दोलनलाई सबैलाई मैले मिडियाको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने पशुपतिजीले आज जुन यो मोमेन्ट क्रिएट गर्नुभयो यसको लागि thank you very much Sai युवा शक्तिको लागि। साई युवा शक्तिले गोङ्गोबाट कार्यक्रम सुरुवात गर्ने भनेको छ, यो तपाईँहरू सबैले जानकारी दिनुभयो। तर यसमा के चाहिँ हामी अपडेट गराउन चाहन्छौँ भने हाम्रो आन्दोलनको तर्फबाट अहिलेसम्म हामीले ठाउँ फिक्स गरिसकेको अवस्था छैन। यो साई युवा शक्तिले गरेको गोङ्गोबुको यात्रा जुन छ, त्यो यात्रा गएर कहाँ मिसिन्छ, हामी कुन ठाउँमा भेला हुन्छौँ भन्ने कुरा हामीले अहिलेसम्म सारभूत रूपमा बाहिर मिडियामा ल्याइसकेको छैनौँ। कारण के हो भने हामीले आजभन्दा 3 महिना अगाडि नै हामीले के बोलेका थियौँ भने माइतीघर मण्डलाबाट हाम्रो आन्दोलन सुरुवात हुन्छ हामीले भनेका थियौँ। त्यस पछाडि नेकपा एमालेका युवा नेता भनौँ अथवा उहाँ के आफूलाई मान्नुहुन्छ मलाई थाहा छैन, एकजना साथीले भन्नुभयो दुर्गा प्रसाई मेडिकल व्यवसायी हुन् भने उनी जग्गा व्यवसायी हुन् भन्दा फरक पर्दैन भन्नुभयो। उहाँ के हुन् व्यक्तिगत रूपमा त म उहाँलाई चिन्दिनँ, तर नेकपा एमालेको तर्फबाट हामीलाई के लागेको थियो भने माइतीघर मण्डला भनेको सबैको साझा थलो हो। त्यहाँ हामीले आन्दोलन सुरुवात गरिसके पछाडि अन्य कुनै दलले त्यसमा हामीलाई आक्षेपकारी अथवा चाहिँ प्रतिगमनकारी भूमिका निर्वाह गर्छ जस्तो हामीलाई लागेको थिएन। तर भइदियो के भने उहाँहरूको युवा टोलीले युवा सङ्घले के गर्यो भने त्यसै दिनमा चाहिँ हामी कार्यक्रम गर्छौँ र दुर्गा प्रसाईलाई धुलो चटाउँछौँ भन्नुभयो। वास्तवमा यो मोमेन्ट दुर्गा प्रसाई एउटा व्यक्ति मात्र हुन्, मात्र व्यक्ति हुन् दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई धुलो चटाउने, यो गर्ने त्यो गर्ने भनिरहँदाखेरि दुर्गा प्रसाई सँगसँगै आन्दोलनमा होमिएका यी लाखौँ लाख जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउन अभियानमा होमिएका नागरिक छन्, ती नागरिकलाई पनि त व्यवस्था गर्नु भएन नि त। यो सरकारको दायित्वभित्र पर्छ। यहाँ प्रहरी साथीहरू, प्रहरी मित्रहरू, डिएसपी साहबसँग मैले यहाँ देखेको छु। म के अनुरोध गर्न चाहन्छु भने वाक स्वतन्त्रताको नाममा जुन हामीले बोलिरहेका छौँ, यहाँ राजतन्त्रका कुरा भइरहेका छन्, राज संस्थाका कुरा भइरहेका छन्, त्यति मात्र नभएर वैदिक सनातन हिन्दू राष्ट्रका कुरा भइरहेका छन्। यो राजाका पालामा पनि बोल्न पाइन्थ्यो। यो हामीले लिएर आएको लोकतन्त्र, हामीले लिएर आएको गणतन्त्रमा हामीले बोल्न डराउनु पर्ने, प्रहरी सँगै उभिँदै गर्दाखेरि कुन बेला यसले भाटा हान्छ, कुन बेला गोली हान्छ, कुन बेला समातेर लिएर जान्छ भनेर डराउनु पर्ने यो तन्त्र चाहिँ हामीले ल्याउन खोजेका होइनौँ। म सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई के भन्न चाहन्छु भने हामीले गोली बोकेका छैनौँ, हामीले कसैको हत्या गरेका छैनौँ, हामीले कसैलाई अपहरण गरेका छैनौँ, हामीले कसैको रगतको खोली बगाएका छैनौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ। यो 7 गतेको आन्दोलन उहाँहरूको 7 गतेको एक दिन रहेछ। बारम्बार सरकार चलाएर सरकार चलाउन असफल भइसके पछाडि उहाँहरूले जुन सुरुवात गर्नुभएको छ, जुन खालको उहाँहरूले अहिले चाहिँ यो हामी चाहिँ शान्तिपूर्ण भनिरहेका छौँ, सरकार बाहिर छौँ, तर सरकारमा रहेर सरकार चलाएर यो सरकार भनेको केन्द्र मात्र होइन, प्रदेशमा उहाँहरू हुनुहुन्छ, स्थानीय तहमा उहाँहरू हुनुहुन्छ, पालिकामा हुनुहुन्छ भनेपछि यो सरकार चलाउनमा एमाले पनि यति बेला छ। केन्द्रीय सरकारमा अथवा चाहिँ सिंहदरबारभित्र छैन भन्दैमा हामी सरकार बाहिर छौँ र हामी सरकारको चाहिँ विरोध गर्छौँ भनेर जुन खालको अहिले यो महँगी भ्रष्टाचारको कुरा गरिरहनु भएको छ, स्थानीय तहमा गएर हेर्नुहोस्, तपाईँकै मेयरहरू, तपाईँकै वडा अध्यक्षहरू, तपाईँको उपमेयरहरूको हालत के छ, तपाईँको वडा अध्यक्षको हालत के छ, तपाईँकै गाउँपालिका अध्यक्षको हालत के छ। तपाईँ भ्रष्टाचारलाई मात्र तपाईँ केन्द्र केन्द्रित गरिरहनु भएको छ, तर भ्रष्टाचार सबैभन्दा तल्लो निकायबाट सबैभन्दा बढी नागरिकहरू गएर चोसिने, सबैभन्दा बढी नागरिकहरू गएर तपाईँको चाहिँ भ्रष्टाचारमा तपाईँको चाहिँ आफ्ना घुँडा टेक्नुपर्ने ठाउँ भनेको स्थानीय तह हो। स्थानीय तहमा तपाईँहरू हुनुहुन्न, अनि तपाईँहरू हामी सरकारमा छैनौँ बाहिर छौँ भनेर तपाईँहरू अहिले यो के भन्छ यो धुन्धला धुन्धला साँझ पखको अँध्यारो जस्तो तपाईँको चाहिँ अँध्यारोमा राजनीति गर्न खोजेर हुन्छ। यो म प्रश्न गर्न चाहन्छु। र मैले अभियानको तर्फबाट के पनि बोल्न चाहन्छु भने, म पहिलोपटक सायद यो मिडियाहरूको अगाडि बोल्दैछु, म के बोल्न चाहन्छु भने यो आन्दोलन कहाँबाट सुरुवात हुन्छ भन्ने हामीले अहिलेसम्म निर्कुल गरिसकेका छैनौँ। देशका विभिन्न तह तब्काबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका डडेलधुरादेखि लिएर गएर माथि डोल्पा मुगुसम्मका जुम्लासम्मका भाइ साथीहरू काठमाडौँ आइसक्नु भएको छ। म यो मिडिया मार्फतबाट के भन्न चाहन्छु भने यति बेला लाखौँ नागरिक काठमाडौँ उत्रिरहेका छन्। त्यो लाखौँ नागरिक भनेको काठमाडौँ बस्ने मात्र नागरिक छैनन्, कोही झापाबाट आउँदैछन्, कोही मुस्ताङ मुगुबाट आउँदैछन्। उनीहरूलाई बस्ने खाने व्यवस्था पनि गर्नु हामी काठमाडौँवासीको दायित्व हो। त्यो कारणले गर्दाखेरि म यहाँका धार्मिक सङ्घ संस्था, यहाँका होटल व्यवसायी, यहाँका विद्यालय, कलेज लगायतका विभिन्न सङ्घ संस्थाहरूलाई के आह्वान गर्न चाहन्छु भने यति बेला यो आन्दोलन शान्तिपूर्ण आन्दोलन बनाउने हामी सबैको दायित्व हो, जिम्मेवारी हो। यो क्रान्तिपूर्ण आन्दोलन छैन। हामी ओमकार बोकेर, ओमका झन्डा बोकेर जाने मान्छे हामी हिंसावादी हुन सक्दैन। तसकारणले गर्दाखेरि हाम्रो आन्दोलन बोलीको आन्दोलन हो। हामी वाक स्वतन्त्रताबाट यो व्यवस्थालाई परिवर्तन गर्न चाहन्छौँ। बारम्बार हामीले भनेका छौँ, यो व्यवस्था तपाईँहरूको कारणले गर्दाखेरि, एकछिन तपाईँको कारणले गर्दाखेरि यो व्यवस्था आज यो धराशायी भएको हो। यो गणतन्त्रका लागि अघि एकजना सरले भन्नुभयो, म पनि गणतन्त्रको लागि लडेको हुँ भन्नुभयो। भनिसकेपछि यो देशमा गणतन्त्र ल्याउनको लागि हामीले कत्रो आन्दोलन गऱ्यौँ, कति शहादत प्राप्त भयो। म सँगै साइडमा उभिएको मान्छे मुकेश कायस्थ कति वर्ष पछाडि बिते जिउँदो शहीद भएर, उनलाई लाग्ने गोली मलाई लागेको भए। त्यस्तो अवस्थाबाट हामी जर्जर अवस्थाबाट आइरहँदाखेरि आज देशको स्थिति हेर्नुहोस् तपाईँहरू। यो आक्रामक शैलीले केही बोल्नुपर्ने छैन साथीहरू, बिस्तारै बोले पनि सुन्नेले सुन्छन्। झगडा गर्नुपर्ने केही पनि छैन, कसैको गाली गर्नुपर्ने केही पनि छैन। व्यवस्था परिवर्तन गर्नका लागि कि त सच्चिने हो कि त सकिने हो, त्योभन्दा बाहेक विकल्प यो दलहरूसँग छैन, चाहे कङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी अथवा साना दल जुनसुकै भए पनि। र म अन्तिममा के भन्न चाहन्छु भने धार्मिक सङ्घ संस्थाहरूले सहकार्य गरौँ, सहजीकरण गरौँ। विभिन्न धार्मिक संस्थाहरू छन्, उग्रवादी नहौँ हामी, हामी साम्यवादी भएर जाउँ, गुरु गोरखनाथका चेला हौँ हामी। तसकारणले गर्दाखेरि बाबा पशुपतिनाथको काखमा बसेर हामीले यो चाहिँ अभियानलाई सफल पार्नु छ। कसैलाई कसैको व्यक्तिगत रूपमा कसैलाई चाहिँ नाङ्गो बुङ्गो बनाउनु पर्ने अवस्था छैन। हाम्रो लडाइँ व्यवस्थासँग हो, कुनै व्यक्तिसँग होइन। हाम्रो लडाइँ एमालेसँग होइन, माओवादी काङ्ग्रेससँग होइन। हाम्रो लडाइँ यो व्यवस्था जुन तरिकाले आजका नागरिकहरू शोषित भएका छन्, यो शोषणबाट मुक्तिको लागि हो। त्यही भएर हामी भन्छौँ 7 गते मुक्तिको आन्दोलन हो भनेर हामीले भनेका छौँ। तसकारणले गर्दाखेरि सबैलाई म अनुरोध गर्न चाहन्छु, आजको कार्यक्रमको शुभकामना पनि दिँदै गर्दै गर्दा हामी ठाउँ पछि तोक्छौँ, खाना र बस्नका लागि हामी तयारी गरिरहेका छौँ। हामी चाहन्छौँ काठमाडौँ बस्ने तपाईँहरूले आफ्ना भाइ वृन्दहरूलाई तपाईँको राख्ने व्यवस्था गरिदिनु भयो भने हाम्रो आन्दोलनलाई अझ सहजीकरण हुन्छ। तथापि हामीले ठाउँहरू खोजिरहेका छौँ, पार्टी हलहरू खोजिरहेका छौँ, कति मानिसहरूले तपाईँको चाहिँ खुवाउनको लागि व्यवस्थापन गरिरहनु भएको छ भन्दा यो वास्तवमा यो भाषणभन्दा पनि तपाईँहरूलाई अनुरोध, देशभरि रहनुभएका नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, निर्धक्कसँग आउनुहोस्, शान्तिपूर्ण तरिकाले आउनुहोस्। आउँदै गर्दाखेरि हातमा हतियार होइन, मनमा बुद्ध बोकेर आउनुहोस्, ओमको मन्त्र उच्चारण गर्दै आउनुहोस्। यो व्यवस्था ओमले नै ढल्छ। यहाँ तपाईँको चाहिँ हत्या, हिंसा, आतङ्क केही गर्नुपर्ने छैन। व्यवस्था पल्टिनलाई नजिक नजिक पुगिसकेको छ। सत्ता चलाउनेहरू कापिसकेका छन्, डराइसकेका छन्। तपाईँहरू मात्र ओमको ध्वनिसहित आउनुहोस्, ओमको झन्डा बोकेर आउनुहोस्। र यति भन्दै यो आन्दोलन सशक्त आन्दोलनको लागि चाहिँ साई युवा शक्तिका साथीहरूलाई पनि स्वयंसेवकको भूमिका निर्वाह गरिरहनु भएको छ। मलाई थाहा छ यति धेरै तपाईँको चाहिँ युवा साथीहरू हुनुहुन्छ। यो अभियानमा सबैको साथ रहोस् भन्दै यति बेला म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मातृभूमि।
धन्यवाद। अब मन्तव्यकै क्रममा नेपालका लागि नेपालीका पार्टीका महामन्त्री श्री दीपक महाराज आत्रेज्यूलाई आफ्नो छोटो सान्दर्भिक दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका अध्यक्षज्यू पशुपति खड्काज्यू र ड्यासमा आसीन वर्गहरू र यसैगरी पत्रकार महोदयहरू, अहिले हाम्रो यहाँ महेश्वर बाबा पनि देखिरहेको छु र ड्यासमा आएर महेश्वर बाबालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ महेश्वर बाबालाई। र मैले के भन्छु भने नेपालका लागि नेपाली पार्टीले यो मुद्दा नेपालका लागि नेपाली अभियान हुँदै बोकेर आएको हो र यसै क्रममा साई युवा शक्तिसँग, राष्ट्रिय शक्ति नेपालसँग, विभिन्न अन्य दलहरूसँग पनि हामीले कार्यगत एकता गऱ्यौँ। यसै क्रममा जुन 7 गतेको आन्दोलनको लागि दुर्गा प्रसाईजीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान झापाबाट सुरु गर्नुभयो। त्यो बेला पनि हामीले कार्यगत एकता गर्दै झापामा पनि राजा र गुरुहरू र जनताहरूको जो एउटा सहकार्यबाट त्यहाँदेखि जुन अभियान फेरि एउटा नेपालभरि गुन्जिन गयो। यसै क्रममा हामीहरूले अहिले पनि पटक पटक विभिन्न ठाउँहरूमा नेपालका लागि नेपाली पार्टीले आफ्ना मुद्दा मिल्नेहरू, जो हिन्दू अधिराज्यका मुद्दा मिल्नेसँग, पृथ्वी पथ मिल्नेसँग, नेपालवाद मिल्नेसँग निशर्त भावमा साथ सहयोग दिँदै आएको छ। र त्यसै क्रममा यो जुन 7 गते हुने जुन आन्दोलन छ यसका लागि पनि निशर्त भावमा नेपालका लागि नेपाली पार्टीले आफ्नो सम्पूर्ण तागत लगाउने चाहिँ निर्णय गरेको छ केन्द्रीय कमिटीबाट। त्यसै अनुरूप हामीहरू जुनसुकै मोर्चा हाम्रा सहकार्य गरेका साथीहरू हुनुहुन्छ उहाँहरूलाई नेपालका लागि नेपाली पार्टीले साथ दिनेछ र सम्पूर्ण नेपालका लागि नेपाली पार्टीका कार्यकर्तादेखि लिएर जति हुनुहुन्छ यदि सूचना पाउनु भएको छैन भने म महामन्त्रीको जुन हैसियतबाट र पार्टीको निर्णय तपाईहरुलाई सुनाइरहेको छु यी मिडियाहरूबाट। तपाईहरुले आफूले सकेको थाल, कटौरा, गिलास, जसले जे जे सक्नुहुन्छ, चामल, मकै, चिउरा, भुजा जे जे सक्नुहुन्छ दालमोटहरू बोकेर आउनुहोस्। तपाईहरुले पोको कुम्लो बनाएर आउनुहोस्, 10 दिन 20 दिनसम्म टिक्ने गरी आउनुहोस्। सम्पूर्ण नेपालीहरूलाई यो आह्वान गर्न चाहन्छु कि तपाईहरुले कम्बल बोकेर आउनुहोस्। यदि तपाईहरुसँग केही छैन भने पनि तपाईहरुसँग लाठी हुनेले लाठा ल्याउनुहोस्, झन्डा हुनेले झन्डा ल्याउनुहोस्, डन्डा हुनेले डन्डा ल्याउनुहोस्। तपाईहरु यस अभियानमा यो जुन आन्दोलन छ, पोका बोकेर राष्ट्रद्रोहीहरूलाई खेद्ने आन्दोलन छ, त्यसमा तपाईहरु पछि नपर्नुहोस्। किनभने हाम्रा पुर्खाले त्यसै गरी अङ्ग्रेजहरूलाई लखेटेका थिए, हामीहरू पनि अब त्यसै गरी यी अङ्ग्रेजबाट सञ्चालित अङ्ग्रेजका यी त नोकरहरू मात्रै हुन्, यी नोकरलाई लखेट्न त्यत्रो आपत्ति पर्दैन। त्यसकारण जो गोली बोकेका साथीहरू नेपालमा हुनुहुन्छ उहाँहरू हाम्रै नेपाली हो। त्यसमा अङ्ग्रेजका चाहिँ दलालहरूलाई लखेट्नका लागि उहाँहरू पनि साथ दिने कुरा धेरैले गर्नुभएको छ, यो पनि म जानकारी गराउन चाहन्छु। यसो भन्दै तपाईहरू सम्पूर्णले 7 गतेका लागि बाइक हुनेले बाइक लिएर आउनुहोस्, गाडी हुनेले गाडी ल्याउनुहोस्, बस हुनेले बसमा ल्याउनुहोस्, ट्रक हुनेले ट्रकमा बोकेर लिएर आउनुहोस्। किनभने तपाईँहरू नचुक्नुहोस्, किन भन्दा इतिहास बदल्ने बेला आएको छ। जब इतिहास बदल्ने बेलामा तपाईँ चुक्नुभयो भने तपाईँलाई कुनै मौकामा पनि पुण्य प्राप्त हुँदैन र तपाईँको किन भन्दा आफ्नो जुन एउटा भावी पुस्तालाई चाहिँ नि ठुलो दुःख र कष्ट हुनेछ। किनभने इजरायलमा हामीले देख्यौँ यहुदीहरूलाई सबै यस्तै नीतिबाट लखेटियो। इजरायलमा यहुदीहरू थिएनन्, पछि उनीहरूले विश्वका यहुदीहरू त्यहाँ आए र जुन बसेका छन्, तर पनि अझै उनीहरूले दुःख पाइरहेका छन्। यस्तो खालको अवस्था नेपालीलाई पनि हुँदैछ र नेपालीहरूलाई जुन विश्वमा भगाउने नीति लिएको छ, यस भगाउने नीतिबाट नेपालीहरू अब बच्नुपर्छ। नेपाल बच्यो भने हामी नेपाली बच्छौँ, भोलि नेपाल रहेन भने हामी कहाँ खोज्ने? इजरायलले खोज्दै थिए, त्यस्तै हामी खोजेर फेरि लड्नको लागि हाम्रा भावी पुस्ताहरूले हजारौँ वर्ष लडाइँ गरेर हजारौँ वर्षसम्म मर्न तयारी हुनुपर्ने अवस्था हुन्छ। त्यसका लागि बचाउने आन्दोलनमा यो 7 गते आउनको लागि हार्दिक अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। नारायणम।
धन्यवाद दीपक आत्रे महाराजज्यू। पक्कै पनि अब देश जनविद्रोहमा जाँदैछ, जनता आज आफै जाग्दैछन्। यी छोले, यी भोकमारीहरूलाई, यिनीहरूले खोला नाला बेचेर ल्याएको पैसाले, यिनले ब्याङ्क लुटेको पैसाले, 17,000 मार्दा बटुलेको पैसाले मासु र भात खुवाएर जुन आन्दोलनमा होमाउने गरेका छन्, त्यस्तो हाम्रो चलन छैन। राजावादीहरू, धर्मवादीहरू, जुन देशका देश बचाउ अभियानका योद्धाहरू दालमोट, चिउरा र पानी खाँदै हाम्रो महिनौ दिन जतिसम्म परे पनि हामी तयार छौँ भन्दै हामी 7 गतेलाई तयार भइरहेको कुरा उहाँले जानकारी गराउँदै बिदा हुनुभयो। अब यसै क्रममा पूर्व डिएसपी राजनीतिक अभियन्ता केपी शर्माज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मस्थापनार्थाय सम्भवामि युगे युगे। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हस्तिना, हात्ती बिनाको हस्तिनापुर, अब तपाईँको बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ, यो सत्य नै हो। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका हाम्रा साई शक्ति नेपालका साई युवा शक्तिका चाहिँ फाउन्डर सभापति पशुपति खड्काज्यू, केन्द्रीय सदस्यहरू र यसरी देशलाई परिवर्तन गर्ने र सञ्चारबाट चाहिँ देशको सरकार र जनतालाई सुसूचित गराउने अभियानमा लाग्नुभएका हाम्रा सञ्चारकर्मीहरू र सुरक्षाको लागि खटिनुभएका सुरक्षाकर्मीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, म सर्वप्रथम जय मातृभूमिबाट नमन गर्न चाहन्छु। देश अत्यन्त मर्माहत पीडामा छ। यो पीडालाई यदि हामीले बुझेनौँ भने कहिलेसम्म हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता बन्ने, कहिलेसम्म हामी माओवादीका कार्यकर्ता बन्ने, कहिलेसम्म हामी एमालेका कार्यकर्ता बन्ने? अब हामी देशका सर्वशक्तिमान नागरिक भएर यो चाहिँ के व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, देश दोहनलाई जसरी त देश नै लिलाम हुने खालको चाहिँ गणतन्त्रले जुन एउटा चाहिँ हामीलाई एउटा उपहार दियो, गणतन्त्र आफैमा नराम्रो थिएन। यी सत्ता सञ्चालन गर्ने नेतृत्वहरूले देश बेचे, मुलुक बेचे, अब राष्ट्रियता, धर्म, अखण्डता सारा कुरा बेचेर आज देशलाई हरिकङ्गाल बनाए। त्यसैले सात दलबाट दिल्लीमा गएर, विदेशमा गएर गरेको 12 बुँदे सम्झौता सात दलले जुन गरेका थिए, त्यही मङ्सिर 7 गते यसको चाहिँ के भन्दाखेरि निवारणको लागि, अन्यायको विरुद्धमा लड्नको लागि हामीले चाहिँ के भन्दाखेरि धर्म, संस्कृति, पहिचान र इतिहास बचाउनको लागि हामीले अब मैले यो देशबाट के पाउँछु भन्दा पनि यो देशलाई के दिन सक्छु भन्ने चाहिँ अन्तर्वाद जन्मनु आवश्यक छ। धर्मं रक्षति रक्षितः भन्छ। जबसम्म हामीले धर्मको रक्षा गर्न सक्दैनौँ, तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि हाम्रा हरेक काम अशुद्ध हुन्छन्। त्यसैले आज चाहिँ पार्टीभन्दा माथि उठेर देशको लागि हामीले सम्झेर यो मातृभूमिलाई बचाउनको लागि धर्म र अधर्मको लडाइँमा, भ्रष्टाचार विरुद्धको लडाइँमा, हाम्रा भावी सन्तति र हाम्रो भाग्य र भविष्यको लडाइँमा हामी मन, वचन र कर्मले यो चाहिँ आन्दोलनमा सरिक भएर यो शान्तिपूर्ण रूपमा सहयोग, सद्भाव, समन्वय हुनुछ भन्ने अपेक्षा पनि गर्दछु। यसै गरी अब यो चाहिँ के भन्दा यही चाहिँ आन्दोलनलाई तौनको लागि झापामा हाम्रा नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाई आज 11 बजेको चाहिँ मञ्चमा चाहिँ कार्यक्रम थियो। आज केही व्यक्तिहरूले त्यो मञ्च चाहिँ तोडेको अवस्था छ, डराइरहेको अवस्था छ। त्यसैले हामी एकपटक देशको लागि मर्नै परे पनि, भनौँ प्राणोत्सर्ग गर्न परे पनि एकपटक मातृभूमिलाई बचाउनको लागि यो चाहिँ के भन्दा यो मातृभूमिको लागि आन्दोलन हो, धर्मको रक्षार्थ आन्दोलन हो, राजकुलको सम्मानको आन्दोलन हो। आज तपाईँको 12 बुँदेमा राष्ट्र संस्था चाहिँ बहिर्गमन गर्ने थिएन, युगानुकूल चल्नुपर्छ भन्ने थियो। त्यही चाहिँ संसदलाई यही राजाबाट संसद बिउताएर त्यही भएका भनौँ सांसदहरूले आज चाहिँ के भन्दा विदेशीको इसारामा आज यिनले फालेका छन्। हामी चाहिँ ऋणी भएका छौँ। आज 14-24 खरबको ऋण हामीले बोकेका छौँ। त्यो हुनाले के भन्दा यो सत्ता, पात्र, पद्धति, प्रणाली र व्यवस्थाको अन्त्य 7 गते नै हुन्छ। त्यसैले यहाँहरूले मन, वचन र कर्मले निष्ठा र प्राणका साथ देशको लागि एकपटक उपस्थित हुन सबैमा अनुरोध र अपिल गर्दछु। यो चाहिँ यो संविधानले दिएको अधिकार पनि हो, निषेध गरेका गर्ने कुराहरू आएका छन्। नेपाल प्रहरीको पनि यो आन्दोलन हो, नेपाली सेनाको पनि आन्दोलन हो, निजामती कर्मचारीको पनि आन्दोलन हो, हरेक राष्ट्र सेवकको आन्दोलन हो, हरेक तह र तबकामा बसेका जनमुक्तिको आन्दोलन हो। यो युगान्तकारी आन्दोलन हो, युगान्तकारी नेपाली जनताको मनबाट आएको स्वस्फूर्त आन्दोलन हो। त्यसैले यसमा सबै सरिक भएर यो देशलाई बचाउनको लागि, यो बेचिएको मातृभूमिलाई जोगाउनको लागि हामी एकबद्ध भएर, कटिबद्ध भएर, प्रण भएर, मर्नै परे पनि एकपटक मर्न तयार भएर यो चाहिँ शान्तिपूर्ण आन्दोलनमा सबैलाई 3 करोड नेपाली देश तथा विदेशमा भएका व्यक्तित्व र नेतृत्वलाई आह्वान गर्दै आज जुन साई शक्ति नेपालबाट जुन कार्यक्रम भयो, यसको लागि हाम्रा चाहिँ योद्धा जुन हुनुहुन्छ पशुपति खड्का, उहाँले सयौँ आन्दोलन गर्नुभएको छ। उहाँको राजनीतिक निष्ठालाई हामीले सम्मान गर्नुपर्दछ। उहाँ देशको चाहिँ भविष्य पनि हो, हामीले उहाँलाई सम्मान गर्नुपर्दछ। अर्को कुरा, राजेन्द्र लिङ्गदेनले यदि यो एजेन्डालाई समर्थन गर्ने हो भने कमल थापा जस्ता व्यक्तित्वहरूले खुलेआम विज्ञप्ति जारी गरेर यो आन्दोलनमा सरिक हुन आह्वान गर्दछु। यदि यो आन्दोलनमा हाम्रो एउटै गन्तव्य छ, एउटै बाटो छ, एउटै चाहिँ सुनिश्चितता छ भने हामी भिन्न किन? त्यसैले यो आन्दोलनमा उहाँहरूको सहभागिता भएन भने उहाँलाई राष्ट्रवादी हामीले भन्दैनौँ, राष्ट्रघाती भन्नेछौँ, जनताले सराप्ने छ। यो कुरा मनन गर्नुहोस्। त्यसैले यो सबै राष्ट्रवादीहरू, हरेक तह र तबकाको मान्छेहरूले राष्ट्र बचाउ अभियानमा, नागरिक बचाउ अभियानमा यो चाहिँ 7 गतेको दुर्गा प्रसाईको नेतृत्वमा रहेको आन्दोलन मात्र होइन, सारा नेपालीको जनताको मनको भावना बुझेर हामी बाँच्न र बाँच्न बचाउनको लागि, देशलाई, देशको मुहार हँसाउनको लागि, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य यावत कुरामा व्यवस्थित गर्नको लागि हामी ज्यान दिन तयार छौँ। सबैले देशको लागि मैले के पाउँछु भन्दा पनि देशलाई म के दिन सक्छु भन्ने सोच राखेर उपस्थित हुनुहुन सबैमा अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि, जय जननी, जय मातृभूमि।
अब यसै क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म विष्णु भट्टराईजीलाई हार्दिक अनुरोध। सन्तोष राजावादीज्यू।
यस कार्यक्रमका सभापति पशुपति खड्काज्यू र वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू र मञ्चमा आसीन अतिथिगणहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, आज हामी यहाँ पत्रकार सम्मेलन गर्दैछौँ 7 गते कार्यक्रमको तयारीको लागि। र जहाँसम्म मलाई लाग्छ 7 गतेको कार्यक्रमको लागि यो भ्रष्ट सरकार, दलाल सरकार, यी आतङ्ककारीहरू तर्सिसकेका छन् र कहीँ निषेधाज्ञा घोषणा गरिसकेका छन्, निर्णय गरिसकेका छन्। र त्यस्तै भाडाको गाडीमा तपाईँको टिकट काटेर आउन बाध्य तुल्याएका छन्, रिजर्भ बस गाडीहरू ल्याउन नपाउने बनाएका छन्। यिनीहरू तर्सिसकेका छन्। हेर्नुहोस्, अब कुन दिन 7 गते हाम्रो कार्यक्रम देखेपछि यिनीहरू हृदयघात भएर मर्छन्। र यिनका अहिले हेर्नुहोस्, पार्टीको झोला र झन्डा बोकेर हिँड्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँको हिजो पार्टीको झोला र झन्डा बोक्दाखेरि दिनेश अधिकारी आदरणीय दाजु चरीले नेता हुनुभएको थियो र उनकै नेताले मारे। हेर्नुहोस्, त्यो कुरो उहाँहरूले बुझ्नु भएको छ भएको छैन, त्यो कुरो सोधिदिनुहोस्। त्यस्तै कुमार श्रेष्ठ घैटेलाई पनि उनकै नेताले मारे, त्यो कुरो उहाँहरूले बुझिदिनुहोस्। हेर्नुहोस् है, अनि अहिले तपाईँको 2 दिनमा चाहिँ तपाईँकोले गर्दा खसीको मासु हड्डीको सुप खाएर उहाँहरूको चाकडी चाप्लुसी नगराउन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले जुन नेताको चाकडी चाप्लुसी गरिरहनु भएको छ, उहाँहरूको एउटै मात्रै राम्रो कुरा भनिदिनुहोस्, देश र जनताको लागि राम्रो काम गरेको एउटा भनिदिनुहोस्। म तपाईँहरूको नेताको खुट्टाको पानी खाएर जुत्ता बोकेर हिँड्न तयार छु।
म दिनरात तपाईँको उहाँहरूको घरको चाहिँ गमला गोडिदिन्छु, फुल गोडिदिन्छु, बगैँचाको रेखदेख गरिदिन्छु हेर्नुहोस्। र आज हामी पार्टीको झोला र झन्डा बोकेका साथीहरूलाई म के भन्न चाहन्छु भने, फेरि पनि मैले थपेँ, तपाईँहरूको जुन नेता अहिले बहुदलले देश हेर्नुहोस् तपाईँको दलदलमा फसायो, भएको उद्योग धन्दा कल कारखाना बेचेर खायो हेर्नुहोस्, यही बहुदलले नै हो। र हजुरको लेगोर आज देश करिब 25 खर्ब ऋणमा डुबा छ, यही बहुदलले नै हो। र हामीलाई ऋणै ऋणमा डुबा छ, यही बहुदलले नै हो। त्यस कारणले गर्दाखेरि बहुदलको पछि लाग्नु अब बेकार हुन्छ हेर्नुहोस्। र पार्टीको झन्डा बिसाएर देशको झन्डा बोकेर सडकमा निस्कन म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने, तपाईँहरूको नेताको सम्पत्ति सुदृढीकरण गर्नुहोस्, छानबिन गर्नुहोस्, अख्तियारमा उजुरी हाल्नुहोस्। यिनीहरूको न पैतृक सम्पत्ति थियो, न यिनको तपाईँको लेगोर चाहिँ जागिरको सिलसिलामा, रोजगारका सिलसिलामा विदेश गएर आएका छन् यिनीहरू, न तपाईँको नेपालमा जागिर खाछन्, न कुनै कल कारखाना उद्योग धन्दा नै चलाछन्। आज अथाह सम्पत्ति यिनीहरू हेर्नुहोस्, अरबपति खरबपति कहाँबाट भए, कसरी भए, तपाईँहरूलाई दिने पैसा त्यो कहाँबाट आइराखेको छ, एक एक आय स्रोत खोज्नुहोस् हेर्नुहोस्। आज यी कुलङ्गार कपुतहरूले तपाईँहरू अन्त टाढा जानै पर्दैन, त्यही नागढुङ्गामा पुगौँ, त्यहाँको बाटो हेरौँ कस्तो छ। यस्तो अवस्था यिनीहरूले नै ल्याएको हेर्नुहोस्। त्यो चाहिँ के हो भने गाडी बेचेर फाइदा हुन्न, पार्ट्स बेचेर फाइदा हुन्छ भनेर गाडीको पार्ट्स बेचिराखेको छ। त्यस्तै जलस्रोतको पहिलो दोस्रो धनी देश हेर्नुहोस्, हाम्रो आज देशमा जारको तपाईँको 60 रुपियाँ, मिनी वाटरको 30 रुपियाँ, ट्याङ्करको 5000 लिएर खाइरहनु परेको छ। यी सबै नेताहरूले अवस्था लिएर आएको हो। र त्यस्तै वन जङ्गलको तेस्रो धनी मुलुक हेर्नुहोस्, आज हाम्रै बारीमा तपाईँको लेगोर चाहिँ घर बनायौँ, गोठ बनायौँ भने काठ काटेर झ्याल ढोका हाल्न पाइन्न। त्यो चाहिँ किनभने आल्मुनियम तपाईँको लेगोर चाहिँ सटर ग्रिलबाट कमिसन यी कुलङ्गार कपुतले खाइराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले देशको बारेमा सोचौँ, जनताको बारेमा सोचौँ र 7 गतेको कार्यक्रममा जो जहाँ छौँ त्यहीँबाट उठेर जुटेर सडकमा निस्कौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सन्तोष राजावादीज्यू। अब आज हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा आएका छौँ। आजका कार्यक्रमका प्रमुख वक्ता श्री पशुपति खड्काज्यूलाई अब मन्तव्यको क्रममा विष्णु भट्टराईज्यूलाई आफ्नो छोटो 2 मिनटभित्र सक्दिनु होला।
यो पत्रकार भेटघाट कार्यक्रमका संयोजक तथा राष्ट्रिय साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू, उपस्थित आम सञ्चार जगत, यो प्रेस सम्मेलन प्रश्नोत्तर भयो भने प्रभावकारी हुन्थ्यो। यो भाषण कार्यक्रम हुन्छ सधैँभरि। यसकारणले मैले बोलेका कुराहरूलाई अथवा प्रेस सम्मेलन मार्फत राखिएका कुराहरूलाई स्पष्ट गर्नका लागि पत्रकार जगतको पनि जिज्ञासा भयो र त्यसलाई समाधान गर्न सकियो भने वास्तवमा त्यो प्रभावकारी हुन्छ। खैर जे होस्, अब जे चलिराखेको छ मैले भनेर त्यो परिवर्तन हुने कुरा भएन। अहिले मङ्सिर 7 गतेको आन्दोलनको परिदृश्यमा देशव्यापी रूपमा नेपाली जनताले धर्मनिरपेक्ष सङ्घीय गणतन्त्रको विरुद्धमा किन आवाज उठाउनु पर्यो? के भएन? खालि आक्रोश व्यक्त गर्ने होइन, हामीले जनतालाई तथ्यताका साथ निवेदन गरौँ। यो 17 वर्षको अवधिमा पुष्पकमल दाहालजी लगायतका साथीहरूले 17,000 नेपाली जनतालाई शहादत गर्नुभयो। उहाँहरू 4-4 पटक 5-5 पटक राज्य सत्तामा विराजित हुनुभयो, तर पीडितहरूको 60,000 उजुरीमाथि कहिल्यै सुनवाई भएन, शान्ति व्यवस्थापन भएन। त्यति मात्रै होइन, आम सञ्चारका साथीहरूले याद गर्नुहोला, भर्खरै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस कार्तिक 12 गतेदेखि 15 गतेसम्म नेपालको भ्रमण गर्नुभयो। अनि लुम्बिनीमा गएर मायादेवीको मन्दिर अगाडि उभिएर शान्तिको प्रार्थना गर्नुभयो। मायादेवी को हो?
गौतम बुद्धको आमा। अनि भगवान बुद्ध को हो? राजा शुद्धोधनको छोरा। अनि जुन देशको राज संस्थालाई समाप्त गरेर 17,000 मान्छे मारेर तपाईँ युएनओबाट महासचिव ल्याएर नेपालको शान्ति खोज्नुहुन्छ, बाफ्रे, जो बाइडेनसँग खोज्नुहोस् न अमेरिका गएर। तपाईहरुलाई लाज छ कि छैन यो राज्य प्रणालीलाई? अर्को कुरा म तपाईहरुलाई निवेदन गरौँ, तपाई अहिले सम्माननीय प्रधानमन्त्रीजी, तपाई धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, तपाईलाई पशुपति विकास कोषको संरक्षक हुन कुन नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, चरित्रले दिन्छ, त्यो कुरा मलाई भन्नुहोस्। अनि यो देशका धर्मगुरुहरू गइहाल्नुभयो, कोही हुनुहुन्छ गुरु सुन्नुभए हुन्छ, मेरो कुराले प्रभुलाई पीडा भयो भने म खुसी हुनेछु। यो देश नेमुनिद्वारा सञ्चालित राज्य प्रणाली हो। यो राज्य प्रणाली तहस नहस पारेर विदेशीको हातमा सुम्पिने 12 बुँदे गणतन्त्रका हिमायतीहरूलाई घरमा छोरा जन्मियो छोरी जन्मियो भन्दा त्यो धर्मनिरपेक्षतावादीकोमा गएर न्वारन गरेर हजारौं दक्षिणा लिने, त्यसले देशको धर्म सापेक्षता बाँच्छ कि डुबाउँछ, तपाईँहरू पनि याद गर्नुहोस्। त्यति मात्रै होइन, अस्ति भर्खरै शीतल निवास र निर्मल निवास कार्तिक 7 गते विजयादशमीको दिन म शीतल निवास हुँदै निर्मल निवास टीका लगाउन गएको थिएँ। शीतल निवास अगाडि मैले कुनै जिउँदो लास देखिनँ। निर्मल निवास अगाडि अनन्त मान्छेहरूको उपस्थिति र अनन्त लाइन थियो। त्यही टीका दलपति रामचन्द्र पौडेलले लगायो भने लोकतन्त्र हुने, संवैधानिक राज संस्था निर्मल निवासले लगायो भने निरङ्कुश राजतन्त्र हुने। वाह, तपाईँको गणतन्त्रको व्याख्या नेपाली जनतालाई याद छैन? अनि टीका लाउनुभयो, आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने। टीका त तपाईँहरूले पनि लाउनुभयो होला, तर अर्थ बुझ्नुभयो कि भएन? आयु द्रोण सुते, अश्वत्थामाको जस्तो तपाईँको आयु होस्, श्रेयम दशरथे, दशरथ राजाको जस्तो श्रेय होस्, राजा रामचन्द्रको जस्तो शत्रुनाश गर्ने ताकत होस्, अनि सबै राजाको आशीर्वादको टीका लगाएर गणतन्त्र ल्याउँछौँ भन्ने, अनि त्यसैलाई लाइन लागेर भोट हाल्ने नेपाली जनता, वाह! अनि हामीले आन्दोलन गर्यौँ भने सुरक्षा निकायका मान्छेहरूलाई तपाईँ प्रयोग गर्ने, सुरक्षा निकायका मानिसहरूलाई पनि म जिम्मेवारीका साथ निवेदन गर्दछु, तपाईँ हाम्रै भाइ, छोरा, ज्वाइँ, जेठान, भान्जा, भतिजी, नाति, नातिना, पनाति आदि इत्यादि हो। 17,000 तपाईँ हाम्रा भाइ छोराहरूलाई मारेकाहरूलाई गाडीमा सलाम गरेर हिँड्दा तपाईँहरूलाई नेपाली जनताको आन्दोलन बिथोल्न पठाउँदाखेरि त्यसलाई बिथोल्ने कि आन्दोलनलाई बिथोल्ने? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। राजा ज्ञानेन्द्रले भने नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए। अब नेपाली जनताले भने होइन राजा, तिमीले भनेको कुरा ठिक छैन, नेपाली जनताले अब नासो तिमीलाई सुम्पिन्छन् र 17,000 मारेर पनि राज्य चलाउनेहरूलाई नेपाली जनताको ताकतमा ठेगान लगाउनुपर्छ भन्नका लागि 7 गतेको आन्दोलन हो। यसै कारणले गर्दा यो समय धेरै छोटो छ, हालाकि म अलिकति ढिलो पनि आएँ, मलाई पशुपतिजीले दाइ तिमीले ढिलो पनि गर्यौ भन्नुभयो, अझै फेरि पनि ढिलो होला, त्यस कारणले गर्दा योभन्दा धेरै ढिलो नगरौँ। तर जाँदा जाँदै यो 17 वर्षमा 6750 अपराधी, रिगल ब्रान्डका अपराधीहरू कहिले छुटे? आम संसारले भन्नुहोस्, नेपाली जनतालाई थाहा छ कि छैन? प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, संविधान दिवस, सबै अपराधीहरूको लागि माला र खादा लगाउने दिवस, नेपाली जनताको हत्याको दिवस, त्यसलाई मान्न नेपाली जनता बाध्य छैनन्। धन्यवाद।
धन्यवाद विष्णु भट्टराईजी। अब आजको कार्यक्रमका प्रमुख वक्ता श्री पशुपति खड्काज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रमका अतिथिको रूपमा आउनुभएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, साई युवा शक्ति नेपालका उपाध्यक्षज्यू, साई युवा शक्ति नेपालका हाम्रो यहाँ केन्द्रीय सदस्यज्यूहरू धेरै हुनुहुन्छ। अब यो आसन ग्रहण गर्ने ठाउँ छैन, तर पनि यहाँहरू उभिएर 7 गतेको तयारीको लागि कमान्डो जसरी उभिरहनु भएको छ हाम्रा युवा साथीहरू। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अभियन्ताज्यूहरू, यो नागरिक बचाउ अभियानबाट पनि आउनुभयो अभियन्ताज्यूहरू, पत्रकार साथीहरू, प्रहरी साथीहरू। यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर राजा चाहियो भनेको त्यो आजभन्दा चाहिँ 15 वर्ष अगाडिको चाहिँ त्यो पुतली सडकमा रहेको त्यो रिपोर्टर्स क्लबको याद पनि आउँछ हामीलाई। त्यहाँबाट सुरु भएको गणतन्त्र फाल्ने हाम्रो यात्रा। जहाँसम्म लाग्छ मलाई मङ्सिर 7 गतेको जुन आन्दोलन हुँदैछ त्यसले चाहिँ नेपाली जनताको सपना पुरा गर्दैछ, गणतन्त्र फाल्दैछ। त्यस कारणले के लाग्छ भने अहिले यो हुन त धेरै वक्ताहरूले विभिन्न कुराहरू राख्नुभयो। अब लघु वित्त पीडित, ब्याङ्कको ब्याज पीडित, विभिन्न पीडितहरू कसले जन्मायो? गणतन्त्रका मतियारहरूले, यही व्यवस्थाले जन्मायो होइन? जति पनि दुर्गा प्रसाई अभियानमा जोडिनुभएका पीडितहरू छन् उहाँहरू भनेको राजा चाहियो भनेरै जोडिएका हुन्। धेरैले यो आन्दोलनलाई भ्रमित पार्न खोजेको छ। कसैले भन्छ यो लघुवित्त पीडितको मात्रै आन्दोलन हो, राजावादीको होइन। गणतन्त्र व्यवस्था फाल्ने, राजा को हुन्छ के हुन्छ थाहा छैन भन्ने कुराहरू नै आइरहेछ। त्यस कारणले म जनतालाई प्रश्न पार्न चाहन्छु, यो आन्दोलन राजा फर्काउने आन्दोलन हो। देशै राजावादीमै भइसक्यो। अब गणतन्त्रवादी काहीँ कोही पनि छैनन्। अब गणतन्त्रवादी एकजना मात्रै पात्र बाँकी हुनुहुन्छ, उहाँ भनेको अहिले हाल प्रधानमन्त्री प्रचण्ड मात्रै बाँकी हो, सबै राजावादी हो अब। त्यस कारणले म एमालेलाई आग्रह गर्न चाहन्छु, यो गणतन्त्रको प्रमुख नायक मै हो भनेर एउटा दुर्गा प्रसाई विरुद्ध यत्रो ठुलो पार्टी किन खन्ने? सायद एमाले नै रित्यो कि जस्तो लाग्छ मलाई। एउटा व्यक्तिसँग चाहिँ यत्रा पार्टी दुर्गा प्रसाई सिद्ध्याउँछु भनेर त्यत्रो जिम्मेवार मान्छेले गैर जिम्मेवार अभिव्यक्ति दिएर नेपाली समाजले अब एमाले पत्याउँछ? त्यस कारणले चाहिँ एमाले भनेको गणतन्त्रवादी होइन, एमाले भनेको त राजावादी पार्टी हो। किन भन्दाखेरि बैलगाडामा अमेरिका पुगेर गणतन्त्र आउँदैन भन्ने पार्टी अहिले गणतन्त्रको चाहिँ बडीगार्ड जस्तो भएर गणतन्त्रवादीलाई जिस्काइरहेछ। त्यसैले म अनुरोध गर्न चाहन्छु यो एमालेमा लाग्ने युवाहरूलाई, अब पनि युवाहरू युवा सङ्घ, एमाले, युथ फोर्स, वाइसिएल भनेर लाग्ने भएभरका युवा जम्मै बिक्री गरिसके। दिनमा 7-8 हजार युवाहरू विदेशिन्छन्। यो गणतन्त्रले बेचेका युवाहरू अब राजसंस्था फर्काएर हामीले नेपालमै समेट्दैछौँ। त्यस कारणले मलाई लाग्छ यो पर्सि हुने एमालेको 10,000 20,000 युवा केही पनि हुनेवाला छैन। ती युवाहरू एमालेको पैसा खाएर आउँछन्, तर राजावादी आन्दोलनमा साथ र सहयोग गर्छन् भन्ने विश्वास छ हामीलाई। हेर्नुहोस्, रह्यो कुरा दुर्गा प्रसाईको सुरक्षा। अब अहिले हामी चाहिँ दुर्गा प्रसाई भन्ने पात्र, उहाँको व्यक्तिगत चरित्र जेसुकै होस् हामीलाई मतलब भएन, तर उहाँ अहिले राजावादी अभियन्ताको रूपमा सारा जनताले हेरेका छन्। त्यस कारणले मङ्सिर 7 सफल पारौँ भन्ने उद्देश्यले आज साई युवा शक्ति नेपालले पत्रकार सम्मेलन राखेको हो। मङ्सिर 7 सफल पार्नको लागि भोलि दुर्गा प्रसाई चाहिँ राजा ल्याउँछु भनेर जुन अभियान चलाउनु भएको छ त्यो दिनको उहाँको सुरक्षाको लागि प्रहरीको सुरक्षा चाहिएको छैन। साई युवा शक्तिले 300 जना कमान्डो तयार गरेको छ र अहिले पनि यहाँ 50-60 जना कमान्डो तयार छन् मङ्सिर 7 को लागि। त्यसकारण चाहिँ अब यो देश राजावादीको कब्जामा हुन्छ। राजावादी खुल्लम खुल्ला सडकमा आउन म अनुरोध गर्न चाहन्छु। त्यो लुकेर बसेका राजावादीहरू, त्यो फेसबुकमा राजा चाहियो भन्ने राजावादीहरू, त्यो टिकटकमा भिडियो हालेर चाहिँ राजा चाहियो भन्ने राजावादीहरू, चिया पसलमा गफ गर्ने चाहिँ राजावादीहरू अब आउनुहोस् खुलेर। अब पनि एमालेसँग डराएको, माओवादीसँग डराएको, कङ्ग्रेससँग डराएको। अब राष्ट्रिय झन्डा बोकेर तपाईहरुले श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउनुपर्छ। यो नै नेपाली हुनुको जिम्मेवारी हो। त्यो 62-63 को आन्दोलनमा कति थिए मान्छे? त्यो विदेशीको डलरले, विदेशीको दबाबमा, त्यो तत्कालीन माओवादीको दबाबमा 1 लाख 1.5 लाख मान्छेले रिङ रोड भरिरहेको थियो भने पर्सि 7 गते 5 लाख मान्छे आयो भने देश कब्जा भएन। कुनै पनि ठाउँमा गणतन्त्र मान्छेले बाँकी रहँदैन, सबै राजावादी नै राजावादी हो। अब त्यस कारणले म 7 गतेको कार्यक्रममा स्वतःस्फूर्त रूपमा कुनै पनि चिजको लोभ नगर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, कुनै एउटा व्यक्तिको पैसाको लोभ गरेर, कुनै एउटा पार्टीको पैसाको लोभ गरेर त्यसले तेल हालिदिन्छ, खाजा खानिदिन्छ, मासु भात दिन्छ भनेर अब हामी युवाहरू पछि नलागौँ। त्यो राष्ट्रघात हुनेछ, त्यो आपराधिक कार्य हुनेछ। त्यस कारणले चाहिँ यो देश बचाउनको लागि नेपालको झन्डा बोक्ने, आफ्नो गोजीको पैसा हाल्ने, तेल हाल्ने र आन्दोलन सशक्त बनाउने। दुर्गा प्रसाईसँग यति पैसा छ, उति पैसा छ, दुर्गा प्रसाईले पैसा दिन्छ भन्ने हिसाबले यो आन्दोलन भइरहेको छैन। यो राष्ट्र बचाउने, नागरिक बचाउने, राजा फर्काउने, राजै फर्काउने आन्दोलन हो यो। यो लुकाएर चाहिँ छुपाएर गर्ने कुरै छैन। त्यसैले म सम्पूर्ण अभियन्तादेखि लिएर सम्पूर्ण नेपाली जनतालाई होसमा आउनुहोस्। अब पनि तपाईँ सडकमा आउनु भएन भने गणतन्त्रको तलुवा चाटेर त्यो सोमालियामा मान्छेले मान्छेको मासु खान्छ नि, त्यो परिस्थितिमा यो दलालहरूले पुर्याउँछन्। गणतन्त्र नेपाली जनताले 7 गतेको अभियानदेखि दाह संस्कार गर्न सुरु गर्नुपर्छ। गणतन्त्र समाप्त भयो अब। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले चाहिँ गङ्गबु किन रोजेका छौँ? गङ्गबु भनेको चाहिँ त्यो धेरै जनताको बसोबास छ त्यहाँ। गङ्गबुमा यो युवा सङ्घ, एमाले अथवा गणतन्त्रवादीहरूको पनि धेरै बसोबास छ। त्यो गणतन्त्रमै, गणतन्त्र भन्ने नै त्यो गङ्गबुमा जोडिया कारणले गङ्गबुबाट विशाल आन्दोलनको सुरुवात गरौँ। अहिले भर्खर हाम्रो दुर्गा प्रसाईज्यूको अभियन्ताज्यूले भन्नुभयो, कार्यक्रम माइतीघर मण्डला हुन्छ कि कहाँ हुन्छ थाहा छैन, तर काठमाडौँमा त हुन्छ नि त। काठमाडौँको कुना कुनाबाट, दसैँ क्षेत्रबाट 10-10 हजारको 20-20 हजारको जुलुस आउनु पर्यो। त्यो जुलुस काठमाडौँको चाहिँ सिंहदरबार घेर्न पर्यो, नेताहरूको घर घेर्न पर्यो। कुनै पनि गणतन्त्रवादी भ्रष्टाचारी नेता छोड्नु भएन अब। त्यसकारण चाहिँ यो महेश बस्नेतको जुलुस यस्तो आउँछ उस्तो आउँछ, युवा सङ्घले त्यो गर्छ भन्ने त्रासमा कोही पनि नेपाली जनता छैन। माघ 7 के अरे मङ्सिर 7 गणतन्त्रको पत्ता साफ, गणतन्त्रको अन्त्य हुने दिन भएको कारणले मङ्सिर 7 को लागि सम्पूर्णले 2-3 घन्टा काम छोड्नुहोस्, त्यो दिन कामै नगर्नुहोस्, 2-3 दिन कामै नगर्नुहोस्। व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर अबको तपाईँको कर्म भनेको राजाको लागि, राष्ट्र पुनर्स्थापनाको लागि, राष्ट्रको लागि, धर्म पुनर्स्थापनाको लागि र यो सङ्घीयता खारेज गर्नको लागि। अब यहाँहरूको धेरै समय पनि हामीले लिइसक्यौँ, धेरै समय लिइरहन चाहन्न म। र हामीले चाहिँ गङ्गबुमा 11 बजे त्यहाँ युवा सङ्घले पनि कार्यक्रम राखेको छ। युवा सङ्घको धेरै उग्र युवाहरू त्यहाँ हुन्छन्, तर त्यो युवाहरूलाई परास्त गर्दै हामी दुर्गा प्रसाई जहाँ काठमाडौँको जुन ठाउँमा आउनुहुन्छ उहाँलाई बीसौँ हजारको सङ्ख्यामा युवाहरू लिएर गएर उहाँलाई सुरक्षा दिएर यो गणतन्त्र पल्टाएर देशमा राष्ट्रसत्ता पुनर्स्थापना गर्छौँ। त्यसकारण चाहिँ अब मिडियाकर्मीहरू, बुद्धिजीवीहरू, अब विभिन्न क्षेत्रका मान्छेहरू खुल्नुहोस्, राजतन्त्र फर्काउनुपर्छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ। यो देशको सुख शान्ति र अमन चयनको लागि ज्ञानेन्द्र सरकारको तेस्रो पटक राज्य अभिषेक गरौँ, गद्दी आरोहण गरौँ भन्न चाहन्छु। यति भन्दा मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय राजतन्त्र।
धन्यवाद साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू। अब आजको कार्यक्रम अनुसार साई युवा शक्ति नेपालका केन्द्रीय उपाध्यक्ष सभापति श्री केन्द्रीय उपाध्यक्षज्यूबाट यस कार्यक्रमलाई सभाको विसर्जन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँहरू सम्पूर्णलाई, अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद। पर्सि 7 गतेको लागि तयारीको विषयमा त यहाँहरू सबैलाई थाहा छँदैछ। मलाई एउटा चित्त नबुझेको कुरा, मैले त यो गणतन्त्रवादीहरू यो ओली प्रचण्ड र देउवा मात्रै होला भन्न ठानेको, त्यसको सिनु खानेहरू महेश बस्नेत जस्ता देशद्रोही फटा फटा नेताहरू भनौँ, यस्ता देखेर तपाईँहरू कुनै पनि नागरिकहरू यिनीहरूको भरमा परेर तपाईँहरूले यिनीहरूलाई साथ दिएर यिनीहरूको पछि नलाग्न हुन विनम्र अनुरोध गर्दछौँ। यो पर्सिको आन्दोलन भनेको यहाँ हामी माइती घरमा आएर बाटोमा सुतेर खाने मात्रै आन्दोलन हुँदैन। त्यो दिन नेपालभरिका यो विशेष गरेर यो काठमाडौँमा भएका सम्पूर्ण भ्रष्टाचारी दलालहरूलाई घर घरमा गएर लखेट्ने काम हुनेछ। हामीले सुनेका छौँ ठाउँ ठाउँमा नाकाबन्द लगाएर यताउति के के भन्ने पनि सुनेका छौँ। त्यो गरे पनि ठिकै छ। हामीले जहाँ जहाँ नाकाबन्द हुन्छ त्यहाँ त्यहाँबाट सुरु गर्नेछौँ। हामी काभ्रेबाट पनि 20वटा गाडीमा काभ्रेका साथीहरू आउँदै हुनुहुन्छ। हामी भक्तपुरमा त्यो जुलुसलाई भेटायौँ भने हामी तिनीहरूलाई नै त्यहीँबाट धपाउँदै आउनेछौँ भन्दै तपाईँहरू सबैजनाले निर्धक्क भएर दुर्गा प्रसाईको राजा ल्याउने अभियानलाई साथ दिनुहोला भन्ने आग्रह गर्दै बिदा हुन्छु। बिदा हुँदै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। जय देश, जय नरेश।